आजको यो पोडकास्ट चाहिँ एकदमै विशेष रहेको छ, अरू दिनको भन्दा फरक पनि छ। अनि आज चाहिँ हामीले सेट पनि अलिकति चेन्ज गरेका छौँ, किनभने यो चाहिँ स्पेसल डेलाई नै फोकस गरेर हामीले आजको पोडकास्ट बनाउँदैछौँ। यो चाहिँ स्पेसल्ली आइसिटी डेलाई फोकस गरेर आइसिटी डेको दिन ब्रोडकास्ट गर्ने भनेर हामीले ठ्याक्कै क्वालिटी कम्प्युटरमा हाम्रो दिपेश सर, शोभा म्यामसँग अनि सँगसँगै क्यान को सरहरूसँग हाम्रो एक किसिमको गफ भयो। नेपालले सँगसँगै क्यानले आइसिटी डेलाई विशेष गरी मनाउने निर्णय गरेको छ। त्यो सँगसँगै देशमा विभिन्न किसिमले आइसिटी डे मनाइन्छ। त्यसमध्ये पनि यहाँनिर चाहिँ हामीले आइसिटी डे मनाउनको लागि चाहिँ एउटा पोडकास्ट बनाऊँ भन्ने खालको कुरा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई विशेष गरी हामी डिफ्रेन्ट सेक्टरमा काम गर्दै गर्नुभएको व्यक्तिहरूसँग गफ गर्नको लागि यसलाई चाहिँ अ काइन्ड अफ डिस्कसन हामी योभन्दा अगाडि चाहिँ प्रायः एकजना दुईजना गेस्टसँग पोडकास्टमा हामी गफ गर्थ्यौँ भने योचोटि चाहिँ हामी धेरैजना छौँ। म तपाईँहरूलाई देखाउँछु। यो सँगसँगै म तपाईँहरूलाई परिचयबाटै सुरु गर्छु। हामी सबैजनालाई पोडकास्टमा स्वागत छ।
धन्यवाद।
परिचय नै गरौँ होला सुरुमा, यता हाम्रो दिपेश सरबाटै सुरु गरौँ।
नमस्ते सबैजनालाई। म Dipesh Pathak, quality computer director, Birtamod. Since 25 years म चाहिँ IT सेक्टरमा छु। धन्यवाद।
नमस्कार सबैजनालाई, म राजु श्रेष्ठ। म प्रथम IT सिस्टममा एज अ एडमिन डाइरेक्टरको रूपमा कार्यरत छु। विगत 13 वर्षदेखि यस सेक्टरमा कार्यरत छु। स्पेसली अब हाम्रो चाहिँ सफ्टवेयर डेभलपमेन्ट कम्पनी भएको कारणले हामीसँग स्पेसिफाइड दुईवटा प्रोडक्ट छ, त्यसमै आजसम्म हामी 13 वर्षदेखि त्यसमै वर्कआउट गरिरहेको छौँ। हस्, thank you.
नमस्कार, म डाक्टर वीरेन्द्र कुमार यादव। म चाहिँ पूर्वाञ्चल क्यान्सर अस्पताल, जुन बिएनसी क्यान्सर हस्पिटल भनेर पनि चिनिन्छ, त्यहाँको मेडिकल डाइरेक्टरको रूपमा र क्यान्सर रोग विशेषज्ञ, म क्यान्सर बिरामी हेर्छु। विगत बिर्तामोडमा मलाई काम गरेको 9 वर्ष जति भयो, अहिले 9th year चल्दैछ। म यो सेक्टरमा छु।
नमस्ते, म किशोर बस्नेत, म Balmiki Lincoln College director. Balmiki Lincoln College चाहिँ 2014मा इस्टाब्लिस भएको हो, अहिले 10 वर्ष भयो र वाल्मीकि लिङ्कन कलेजले एमबिए, बिबिए, बिएचएम र बिआइटी प्रोग्राम्सहरू रन गरिरहेछ। यो बिएचएम र बिआइटी चाहिँ भर्खरै 3 वर्ष जस्तै भयो चलेको, त्योभन्दा अगाडि चाहिँ एमबिए र बिबिए प्रोग्रामहरू चलाइरहेको थियौँ। धन्यवाद।
पक्कै पनि हामी आज डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरबाट छौँ र हामीले अघि भने जस्तै आज चाहिँ विशेष गरी आइसिटी डेलाई फोकस गरेर हामीले गफ गर्छौँ। सुरु चाहिँ दिपेश सरबाटै गरौँ होला।
हस्, धन्यवाद। अब आइसिटीको कुरा गर्ने बित्तिकै अब म कुन संस्थासँग आबद्ध छु भन्ने कुरा पनि जोडिन आउँछ होइन। एउटा प्राइभेट सेक्टर आफूले गर्दै गरेको त क्वालिटी कम्प्युटर भइहाल्यो होइन, विगत 25 वर्षदेखि त्यसमा आबद्ध छु होइन। अर्को भनेको जस्तो क्यान महासङ्घ, कम्प्युटर एसोसिएसन अफ नेपाल भन्छ होइन, यो चाहिँ 1992मा फर्म भएको हो होइन। पहिला चाहिँ कम्प्युटर एसोसिएसन भनेर थियो र पछि 2015मा 2015मा चाहिँ यो फेडरेसनमा चाहिँ परिणत भएको हो। र यसको पहिला म झापाको संस्थापक अध्यक्ष पनि भइसकेको हो, संस्थापक अध्यक्ष हो भनौँ न, किनकि भइसकेको भन्न मिलेन, संस्थापक अध्यक्ष त रहिरहन्छ सधैँभरि होइन, फर्मर प्रेसिडेन्ट होइन। र केन्द्रमा पनि म केन्द्रीय सदस्य भएर पनि 2 कार्यकाल बसेको हो म। यसै सन्दर्भमा अब यो जुन आइसिटी डेलाई जोड्दाखेरि चाहिँ नेपालमा नेपाल गभर्मेन्टसँग मिलेर क्यानले पनि धेरै एक्टिभिटिजहरू गर्छ र मे 2लाई नै एउटा चाहिँ टाइम तोकेर यो आइसिटी डे मनाउँ भन्ने एउटा भनौँ निर्णय भए पछाडि चाहिँ नेपाल गभर्मेन्ट र क्यान मिलेर संयुक्त रूपमा चाहिँ यो आइसिटी डे मनाउँदै आएको छ र यो चाहिँ मे 2मा मनाउने गरेको छ होइन। र खास चाहिँ आइसिटी डे कसरी सेलिब्रेट गर्छ भन्दाखेरि जस्तो देशभरि नै विभिन्न प्रकारले होइन, जस्तो क्यानले पनि आफ्नो तरिकाले मनाउने गर्छ। जस्तो विभिन्न जिल्लामा भनौँ न लगभग 75 जिल्लामा यसको अप्रोच छ होइन, र विभिन्न जिल्लामा विभिन्न एक्टिभिटिजहरू गरेको हुन्छ। जस्तो क्यान महासङ्घले जस्तो अवेरनेसको कुराहरू भयो, साइबर सेक्युरिटिजका कुराहरू भयो, त्यस पछाडि रिवार्ड गर्ने कुराहरू भयो होइन, किनकि कसले कुन जिल्लामा कसैले राम्रो चाहिँ सूचना प्रविधिमा राम्रो अप्रोच पुर्याएको छ, त्यसलाई चाहिँ राम्रो इम्प्लिमेन्ट गरेको छ भने अवार्ड पनि गर्ने गराउँछ।
साथै स्टुडेन्टहरूलाई पनि स्कलरसिपको व्यवस्था मिलाउने गराउने होइन, अनि कसैको काहीँ अप्रोच पुगेको छैन भने त्यहाँ त्यो ठाउँमा पुर्याइदिने, एक्सपर्टिजहरूलाई प्लेटफर्म दिने इत्यादि कामहरू चाहिँ गरिरहेछ। यही नै छ अहिलेसम्म आइसिटी डेमा चाहिँ मनाउँदै आएका कुराहरू।
ठिक छ, अब हामीले यो बुझ्नु पनि जरुरी छ। हामीलाई त केही हदसम्म थाहा होला, तर जसले यो भिडियो हेर्दै हुनुहुन्छ ठ्याक्कै आइसिटी भनेको चाहिँ के हो? अब म राजु सरतिर गएँ।
यसो छ अर्जुनजी, अब यो आइसिटी जेनरली पहिला चाहिँ अब IT होइन, योभन्दा अगाडिको जेनेरेसन अलिकति अहिलेको जेनजी हामी आइसकेका छौँ। योभन्दा अगाडि चाहिँ जेनरली के हुन्थ्यो त IT भनेर बोलिन्थ्यो कि। अब यो आइटीको कभरेज एरिया कति भन्ने कुरालाई चाहिँ मेजर कुरा रहन्छ होइन। आइटीको कभरेज हार्डवेयर, सफ्टवेयर अनि सँगसँगै आइटीको अब जति IT related प्रोडक्टलाई कभर गर्थ्यो। तर अहिले आएर हामीले आइसिटी जेनरली आइसिटी युज बढी हुन्छ। किन बढी हुन्छ त भन्दाखेरि या गर्नुपर्छ भनौँ न, स्पेसली आइसिटी भन्ने बित्तिकै इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी है। जब कम्युनिकेसन यहाँनिर आज हरेक सेक्टरमा जस्तै हामीले वाट्सएप, भाइबर, what ever होइन, भिओआइपी जति पनि अहिले नयाँ टेक्नोलोजीहरू आएको छ त्यो चाहिँ कम्युनिकेसन विदाउट that communication यो भनेको चाहिँ फेरि पनि के हुन्छ त खल्लो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आइसिटीको चाहिँ इनोभेसन अथवा आइसिटीलाई चाहिँ इम्प्लिमेन्टेसन अथवा आइसिटी नै प्रयोग गर्नुपर्छ या भन्ने क्रममा चाहिँ हामीले IT मात्र होइन है, अब चाहिँ आइसिटी भन्नुपर्छ भन्ने हिसाबले चाहिँ यो लगभग लगभग 5-7 वर्ष अगाडिदेखि चाहिँ जुन अहिलेको इन्टरनेटको रिच होइन, सँगसँगै अब कम्युनिकेसनमा चाहिँ एकदम एक्सेसिभ युज भएको कारणले गर्दा चाहिँ आइसिटी भनेर चाहिँ यसरी फर्म भएको हो यो स्पेसल्ली अर्जुनजी होइन। अनि अब यसको कभरेज पनि हामीले फिल गरिरहेछौँ। अब मोबाइलको अहिले जुन एक्सेसिभ युज छ होइन, हामीले पनि अब फिल गरेका छौँ। सिम होइन, सिममा जुन डेटा कम्युनिकेसन, इसिम, आज यसको युज केसहरू नै हेर्ने हो भने पनि ग्लोबल्ली अथवा चाहिँ अथवा अझै नेपाललाई हेर्ने हो भने चाहिँ नेपालमा यो सिमको प्रयोग अथवा चाहिँ इन्टरनेटको प्रयोग भनेको यति धेरै ऱ्यापिड डेभलपमेन्ट भएको छ कि सर्ट टाइममा सबैले यो जति पनि एप्लिकेसन जुन सोसियल मिडियादेखि लिएर ओभरअल जुन युज केस छ त्यसलाई हेर्ने हो भने त implementation of IT sector wise हेर्ने हो भने हस्पिटल अथवा चाहिँ स्कुल अथवा चाहिँ बिजनेस हाउस जुन IT related business हाउसहरू सबैतिर छँदैछ, त्यो चाहिँ आफ्नै खालको त्यो इन्भाइरोमेन्ट भयो। तर त्यहाँ त घर घरमा या इन्डिभिजुअल पर्सनलाई विदाउट आइसिटी त गाह्रो छ नि त आजको दिनमा बाँच्न। बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने इभन सिङ्गल एउटा घरमा पनि आज विदाउट आइसिटी त गाह्रो छ होइन। सो that चाहिँ आइसिटीको इम्प्लिमेन्टेसन भनेको चाहिँ ऱ्यापिड ग्रोथ छ आजको टाइममा, जुन चाहिँ नेपाल या नेपाली पपुलेसनले भनौँ, नेपाली जनताले चाहिँ यति धेरै छिटो एडप्ट गरेको छ। सो that आइसिटीको चाहिँ एक्चुली त्यो हो मिनिङ चाहिँ।
ल, म हाम्रो डक्टर साहबतिर आएँ। आइसिटी डे हामीले मनाउँदै गर्दाखेरि बिएनसी क्यान्सर हस्पिटलमा हुनुहुन्छ। जस्तै बिएनसी क्यान्सर हस्पिटलले प्रयोग गर्दै आएको प्रविधिको बारेमा केही भनिदिनुहोस् न।
अब आज आइसिटीकै कुरा हुँदै गर्दाखेरि एज उहाँहरूले भन्नुभयो होइन, उहाँहरू आइटीकै विज्ञ हुनुहुन्छ, म अलिकति फरक सेक्टरमा परेँ होइन। तैपनि तपाईँ आजभन्दा 30-40 वर्ष अगाडिको हिस्ट्री हेर्नुभयो भने डेभलपमेन्ट अफ IT सँगसँगै हामी मेडिकल फिल्ड पनि हाम्रो सँगसँगै डेभलप भएको हो होइन। अब हेल्थ लाइनमा एभ्रिथिङ होइन, अहिलेको सन्दर्भमा हेर्दाखेरि depends on information technology and communication जुन यहाँहरूले कुरा गर्दै हुनुहुन्छ। हेल्थ सेक्टरमा हामी फर इक्जाम्पल म दिन्छु, जस्तै पहिला 40 वर्ष अगाडि हामीले बिरामी हेर्दा कपी पेन लिएर एउटा प्रिस्क्रिप्सन बनाउने, फाइलिङ गरेर राख्ने होइन। अनि त्यसले गर्दा कस्तो हुन्थ्यो भने मेडिकल रेकर्ड शाखामा पुरा फाइलकै होइन च्याङ हुन्थ्यो। अहिले हेर्दाखेरि जस्तै हामी एज अ क्यान्सर हस्पिटलमा, अब पूर्वाञ्चल क्यान्सर हस्पिटल नाम हो क्यान्सर हस्पिटलको, तर यहाँ फेमस सबैले बिएनसी क्यान्सर हस्पिटल भनेर मात्रै भनिन्छ, त्यही भएर एज अ मेडिकल कलेजकै पार्ट हो। अहिले हामी आइटीलाई इन्कर्पोरेट गरेर हेल्थ सेक्टरमा रिभोल्युसन नै भएको छ। जस्तै पहिलाको जुन फाइलिङ सिस्टम थियो अहिले सबै इलेक्ट्रोनिक बेस भएको छ। जस्तै हाम्रो अस्पतालमा अहिले हामीले इलेक्ट्रोनिक हेल्थ रेकर्ड्स स्टार्ट गऱ्यौँ 2020मा स्टार्ट गर्दै गर्दा क्यान्सर हस्पिटलमा। किन सुरु गर्यो भन्दाखेरि हामीले डेटा चाहिन्छ है, हामीलाई अहिले पेसेन्टको रेकर्ड चाहिन्छ। ट्राभल गर्दा यदि तपाईँको फाइल हरायो भने, तपाईँको अस्पतालमा रेकर्ड भएन भने तपाईँले त्यो पेसेन्टको बारेमा तपाईँ केही पनि फेरि नयाँ त्यो पेसेन्ट भन्छ, पेसेन्टलाई सबै कुरा रिपिट गराउनु पर्ने हुनसक्छ। अथवा एकजना डक्टरले नभएको खण्डमा यदि इलेक्ट्रोनिक हेल्थ रेकर्ड हाम्रो अस्पतालमा रह्यो भने अरू डक्टरले पनि त्यो हेरेर पहिला के भएको रहेछ त्यसको होल हिस्ट्री थाहा हुन्छ।
So definitely IT has a big role in health sector होइन। मात्रै त्यो मात्रै होइन, हामी धेरै सेक्टरमा अब छौँ हेल्थमा, धेरै पार्टमा इलेक्ट्रोनिक हेल्थ रेकर्ड भयो अथवा रिसर्च भयो, तपाईँले गाइडलाइन हेर्नु पऱ्यो, तपाईँले अप टु डेट हुनु पऱ्यो भने everything is now IT if you say है। तपाईँको डेस्कटप हुनुपर्छ तपाईँसँग होइन, तपाईँले डेटा पब्लिस गर्नु पऱ्यो, इन्डिभिजुअलाइज ट्रिटमेन्टको लागि तपाईँ आफूले डेटा जेनेरेट गरेर तपाईँको एक्सपिरियन्स पछि गएर पब्लिस गर्नु पऱ्यो भने पनि त तपाईँले डेटा चाहिन्छ नि त, रेकर्ड चाहिन्छ। अहिलेको मोडर्नमा हेर्दाखेरि अल एडभान्स मेसिनहरूमा आर्टिफिसियल इन्टेलिजेन्स लगाएको छ होइन, तिनीहरूले हामीले सपोर्ट गर्छन्। अब पहिला एक्सरे है, अब एक्सरे गर्दा छातीको जस्तै एक्सरे गर्दा हामी हेर्थ्यौँ फिल्म लिएर आउनुहुन्थ्यो होइन, यत्रो ठुलो 2 बाई 2 फिटको फिल्म घाममा सुकाउनु पर्थ्यो त्यो एक्सरे लिएर। अहिले त्यो सिस्टम छैन, डिजिटलाइजेसन भएको छ। एभ्री डिजिटलाइजेसन गरेर त्यो अब फिल्मै चाहिँदैन क्या, तपाईँको कम्प्युटरमा आउँछ, तपाईँ कम्प्युटरमा हेर्नुहोस् होइन, त्यहीँ रिपोर्ट आउँछ। सो रिभोल्युसन एभ्री सेक्टरमा ड्यु टु IT भएकै हो होइन। अहिले हामी चाहिँ डायग्नोस्टिक ल्याबहरू सब अटोमेटिक आएको छ। पहिला घोल्नु पर्थ्यो, सेन्ट्रिफ्युज गर्नु पर्थ्यो धेरै प्याथोलोजिकल ल्याबहरूमा। अहिले मेसिनले डिटेक्ट गर्छ, एआईले गर्छ, एआईले रिपोर्ट दिन्छ तपाईँले, अनि तपाईँको रिपोर्ट्स आधा घन्टामा एक घन्टामा तपाईँको टेबलमा हुन्छ। सो रेडिएसनको फर इक्जाम्पलमा क्यान्सरसँग कुरा गर्दाखेरि रेडिएसन थेरापी मेसिनहरू हुन्छ, तिनीहरूले अटोमेटिकली तपाईँको टिस्यु कहाँ छ, ट्युमर कहाँ छ, अनि त्यहाँ मेसिनलाई त्यो ठाउँमा सफ्टवेयरबाट अपरेट गराउनु भयो भने त्यहाँ हिट गर्छन्। सो समग्रमा नै हेर्दाखेरि IT sector बिना we can not, हामी अरू आशा गर्न सक्दैनौँ कि हाम्रो लाइफ सहज हुन्छ। सो यो लाइफमै धेरै ठुलो इम्प्याक्ट छ आइटीको र आइसिटीको। एन्ड एभ्रिथिङ हामी जुन गर्छौँ नि अहिलेको हिसाबमा हेर्दाखेरि काहीँ न काहीँ त आइसिटीको परिवेशमा हामी घुमफिर गरेर अगाडि बढ्दैछौँ जस्तो लाग्छ।
किशोर सर।
हजुर नमस्ते।
हाम्रो IT कलेजै छ।
हजुर हजुर।
यसको अहिलेको अवस्था के छ त्यो भनिदिनुहोस्।
अब अवस्था कस्तो छ भने
ठ्याक्कै म अहिले एड गरिहाल्छु। के अरे आइसिटी डेमा गफ गर्दै गर्दाखेरि बिबिएस बिबिएका स्टुडेन्टहरू घटेर कलेज बन्द गर्नुपर्ने अवस्थामा आइटीको अवस्था के छ?
हाम्रोमा चाहिँ अब यस्तो छ, आइटीमा भर्खरै पनि धेरै राम्रो नम्बर अफ स्टुडेन्ट्सहरू इनरोल भए होइन। यसले चाहिँ के बुझाउँछ त भन्दाखेरि अब यसको यो IT सेक्टरको चाहिँ बढ्दो चाहना रहेछ स्टुडेन्टहरूमा। किन भन्दाखेरि स्कोप ज्यादा भएकोले गर्दाखेरि होला सायद। अब अहिले भर्खरै राजुजीले भने जस्तै पहिला पहिला IT भनिन्थ्यो, अहिले आएर आइसिटी भनेर भनिन्छ। भनेपछि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भनिसक्दाखेरि अब त्यसमा कम्युनिकेसनको त यो माध्यमै भइहाल्यो सिधै। किन भन्दाखेरि अहिले टेक्नोलोजीले यति साह्रो लिइसक्यो कि अब अहिले चाहिँ सबै एआईको जमाना आइसक्यो होइन। अब बिस्तारै बिस्तारै धेरैवटा कुराहरू रिप्लेस हुँदैछ। त्यसले गर्दाखेरि अब स्टुडेन्टहरूले पनि धेरै यो कुरा चाहिँ बुझिसके जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दाखेरि आइटीमा एकदम धेरै रुचि राखेर स्टुडेन्टहरूले अहिले इनरोलमेन्ट चाहिँ राम्रोसँगले गरिरहेछन् र भोलिको दिनमा सायद IT पढ्ने स्टुडेन्टहरूको उज्जवल भविष्य पनि छ होला। यो कुरा पनि उनीहरूले फोरकास्टिङ गरेर यो कुरा पनि बुझेर नै उनीहरूले चाहिँ यतापट्टि इन्ट्रेस्ट देखाउ जस्तो लाग्छ मलाई चाहिँ।
लामो समय IT क्षेत्रमै काम गर्नुभएको छ दिपेश सर। सरले भन्दै गर्दाखेरि, किशोर सरले भन्दै गर्दाखेरि धेरै स्टुडेन्टहरू उत्पादन गर्दै हुनुहुन्छ IT सेक्टरमा होइन। तपाईँ, म आफै पनि IT सेक्टरमै छु। कर्मचारीको आवश्यकता परिपूर्ति गर्न कतिको गाह्रो पर्छ अहिले?
यस्तो छ, पढ्नु र पढ्नुमा फरक छ होइन। एउटा पढ्नु र अनि पढिसके पछाडि इम्प्लिमेन्टको पार्ट फरक हुन्छ होइन अभियसली। अब यहाँ ट्रेन्ड कस्तो छ भने अहिले आएर चाहिँ प्रोडक्ट सुरु भइसकेको छ, तर कस्तो छ भने ग्रेजुएट हुने बित्तिकै सबैभन्दा पहिलो टार्गेट भनेको बाहिरको हुन्छ होइन। अब राम्रो मेन पावर, राम्रो रिसोर्स चाहिँ हामीले जस्तो रिक्रुट गर्छौँ, हामीलाई मान्छे चाहिन्छ, मेन पावर चाहिन्छ, हामीलाई मात्रै होइन ओभरअल सबैलाई नै चाहिन्छ, किनकि अपकमिङ डेज अझै पनि यसको चाम बढ्ने नै छ, मान्छे चाहिन्छ चाहिन्छ होइन। तर कस्तो छ भने त्यसको लागि चाहिँ क्वालिफाइड जुन हामीले खोज्छौँ नि, हाम्रो रिक्वायर्ड हुन्छ नि, रिक्वायरमेन्ट हुन्छ सबैतिर होइन, त्यो चाहिँ फुलफिल गर्न गाह्रो छ। किनकि कस्तो हुन्छ भने इन्टर्न गर्दा पनि कस्तो छ भने इन जेनरली हामीले देखेको अहिलेसम्म प्र्याक्टिसमा चाहिँ जस्तो हाम्रैमा पनि कतिजना अब स्टुडेन्टहरू आउनुहुन्छ इन्टर्न गर्नको लागि, त्यो इन्टर्न भनेको जस्ट फर नम्बर होइन।
मैले जस्तो 3 महिना इन्टर्न गर्नु पऱ्यो भने, 90 डेज गर्नु पऱ्यो भने 90 डेजको लागि चाहिँ खालि मेरो एउटा चाहिँ साइन गरिदियोस् होइन, इन्स्टिट्युट कुनै पनि इन्स्टिट्युटले जहाँ गयो होइन भन्ने मात्रै धारणा देखिन्छ क्या त्यहाँ। मैले सिकेर अब यहाँ मैले के गर्नुपर्छ भन्ने चाहिँ मैले बिलो 10% भनौँ न, त्यस्तो मात्रै स्टुडेन्टहरू हामी भेट्छौँ भन्नुको मतलब। तर उनीहरूले राम्रो मेहनत गर्ने, डिसिप्लिन मेन्टेन गरेर गर्ने, इन्टर्न गर्ने र पढ्ने हो भने नेपालमा अवसर धेरै नै छ होइन। यसरी बाहिर कुदिरहनुपर्छ भन्ने छैन जो स्पेसल अझै आइटीको स्टुडेन्टहरू, किनकि जहाँ गए पनि IT काम गर्ने टेक्नोलोजी त एउटै हो नि होइन। किनकि बाहिर बसे पनि यहाँ बसे पनि अहिले फ्रिलेन्सिङको कामहरू यहीँ बसेर कतिजनाले काम गर्नुहुन्छ, बाहिर बाहिर बसेर त्यो देशबाट पनि अरू देशहरूमा पनि फ्रिलेन्सिङको कामहरू गरिन्छ।
कृतिपुरको डाँडामा 1 लाख कमाउने कुरा पनि आइरहेको
आइरहेको हो होइन। त्यो वास्तवमा के हो भने त्यसलाई पनि कसरी जोडेको अलिकति त्यहाँ भन्न नमिलेको होला, तर वास्तवमा भन्ने खोजेको चाहिँ के हो भने हामी घर घरबाट आफ्नो एउटा हातमा एउटा ल्यापटप लिएर हामी काम गर्न सक्छौँ भन्न खोजेको हो, त्यो परिवेश मिलाउन नसकेको होला।
खासमा त्यो चाहिँ म पनि फिल गर्छु होइन सर, किनभने अहिले फ्रिलेन्स गरेर पनि त्यो कमाउन त सकिहालिन्छ।
सम्भव छ। हाम्रै टिमबाट पनि धेरै साथीहरूले आजको दिनमा त्यो काम गरिरहनु भएको छ होइन। होम घरमै बसेर उहाँहरूले अथवा चाहिँ अफिस सेल्फ सस्टेन भइसकेपछि त सेल्फ एउटा अफिस सेटअप घरमा कहिलेकाहीँ त्यो इन्भाइरोमेन्ट हुँदैन र हामीसँगै जोइन भएर आज जसले बाहिर बसेर फेरि फ्रिल्यान्सको रूपमा काम गरिरहनु भएको छ उहाँहरूले गरिरहनु भएको छ अफिस सेटअपहरू। जसरी अहिले यो हजुरको जुन सेटअप यहाँ छ उहाँहरूले आफै कि सेल्फ इन्भेस्ट गर्ने तर वर्क फ्रम होमको डिस्टेन्समा बसेर उहाँहरूले आफूले काम।
यो कुराले चाहिँ नि सर तपाईँ हामी जस्तो व्यवसाय गर्नेलाई चाहिँ गाह्रो पारेको जस्तो चाहिँ लाग्छ है मलाई फेरि, किनभने फ्रिलेन्सिङ गर्ने अनि फ्रिलेन्सिङ गर्दाखेरि चाहिँ अब हामीले स्टाफ नपाइरहेको अवस्था जुन भन्यौँ नि, कति विदेश जाने अनि भएको मेन पावर पनि स्किल छँदैछ, फ्रिलेन्सिङ गर्ने।
यस्तो छ, तपाईँको प्रब्लम कहाँनिर छ भने तपाईँको हामीले नेपालमा काम गरेर नेपाली रुपिजै हामीले पे गर्छौँ होइन। नेपालमा काम गरेपछि अभियसली हो पनि होइन, हाम्रो करेन्सी अलरेडी डोमिनेट करेन्सी हो क्या नेपालको होइन। यो कारणले के हुन्छ भने हाम्रो पैसा कम देखिन्छ, त्यति नै पैसा बाहिर अब अरू करेन्सीमा पे गर्दाखेरि बढी देखिन्छ होइन, अभियसली हो। त्यो कारणले गर्दाखेरि जसले जहाँ बढी पाउँछ त्यो अवसर खोज्नु स्वाभाविक पनि हो होइन। तर हामी अब अपकमिङ डेजमा हामी पनि कसरी तयारी अवस्थामा रहनुपर्छ भने होइन, यहाँको रिसोर्स युज गर्नको लागि बाहिरबाट बाहिर जति रिसोर्स युज भइरहेछ यहीँ बसेर पनि त्यसलाई पनि हामीतिरै कमब्याक गर्नको लागि चाहिँ हामीले पनि आफ्नो इन्स्टिट्युटलाई त्यही हिसाबले अगाडि बढाउनुपर्छ र पे स्किल जुन छ नि, स्यालेरी स्केल, त्यसलाई पनि हामीले अलिकति हेर्नु जरुरी छ होइन। त्यो हेरेनौँ भने चाहिँ हामीले अडाउन सक्दैनौँ। अब कम पैसा दिने अनि मैले मेन पावरै पाइनँ भन्न त मिलेन होइन, त्यो त मिलेन नि त। तर जति राम्रो मेन पावर खोज्ने हो, जति एक्सपर्टिज हामीलाई चाहिने हो, त्यति बढी पे गर्नुपर्छ। What you pay that you get भन्छ नि भन्दैखेरि नि होइन, हामी जे पे गर्छौँ त्यही नै पाउने हो होइन। त्यो कारणले गर्दाखेरि राम्रो मेन पावर पाउनको लागि हामीले त्यो गर्ने चाहिँ हामीले अपकमिङ प्लान चाहिँ गर्नुपर्छ, त्यसरी लानुपर्छ। नभए चाहिँ हामीले कुनै पनि बिजनेसहरू या कुनै पनि इन्स्टिट्युटहरू हामीले चाहिँ रन गर्न सक्दैनौँ।
अघि डाक्टर साहबले पनि भन्दै थियो मैले मान्छे भेटिरहेको छुइनँ भनेर, पेको इस्यु भन्दा पनि समथिङ अरू नै चिजको इस्यु हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ कुनै फ्याक्टरले हेर्दाखेरि। जस्तै हामीले स्कुलिङ जुन गर्छौँ स्कुल लेभलदेखि नि धेरै स्किल मेन पावरहरूलाई चाहिँ हामीले नेपालमै बसेर गर्नुपर्छ भन्ने खालको स्कुलिङ भयो भने, त्यो वातावरण भयो भने चाहिँ अझ बेसी मेन पावरहरू यहाँ उत्पादन गर्न सकिन्थ्यो कि जस्तो लाग्छ।
होइन, त्यसमा त यस्तो छ, अब अहिले भर्खरै दिपेशजीले भने जस्तो डलर डेफिनेटली डलरको भाउ अलिकति ज्यादै हुन्छ, मान्छेलाई जहिले पनि हाई स्यालेरीले नै एट्र्याक्ट गर्ने हो होइन, काम गर्छन्। तर अलिकति एउटा प्रब्लम चाहिँ के पनि छ भन्दाखेरि स्किल्स डेभलप नगरिकन हाई एक्सपेक्टेसन राख्ने पनि चलन छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला त अहिले अब नलेज सँगसँगै स्किल्सको जमाना पनि आएको छ होइन। नलेज सर्टिफिकेटले मात्रै पनि भएन नि त, कलेज जाने अनि त्यस पछाडि आफूले सिकेको कुराहरू, सिक्ने कुरा जुन चाहिँ अब स्किल्सहरू लिने कुरामा चाहिँ अलिकति कमी कमजोरी गऱ्यो भने भोलि त डेफिनेटली आफू त बजारमा तल परिन्छ नि त। त्यसले गर्दाखेरि एजुकेसन अहिलेको नलेज चाहिँ मलाई के लाग्छ, एजुकेसन चाहिँ के लाग्छ भन्दाखेरि एजुकेसन सँगसँगै स्किल्स पनि डेभलप गरेर लिएर जानु पऱ्यो। त्यसले गर्दाखेरि सर्भाइभ गर्न मात्रै होइन, राम्रो इन्कम लिन पनि सकिन्छ र घर बसी बसी डलर कमाउने पनि चाहिँ यहीँ देखिराखेकै छौँ आजभोलि फ्रिल्यान्सिङबाट होइन। त्यसले गर्दाखेरि स्किल्स भयो भने चाहिँ पैसा र चाहिँ कमाउनको लागि त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई।
दिपेश सर, लामो समय अब यहाँ मैले यो पोडकास्टदेखि बाहिर पनि भन्ने गरेको छु, यदि यो ठाउँमा चाहिँ कसैले राम्रो प्रोफेसनल्ली कुनै चिजको व्यापार गरेको छ भने त्यो चाहिँ क्वालिटी कम्प्युटरले गरेको छ भनेर म बाहिर पनि भन्ने गरेको छु। आज यहाँ पनि दोहोऱ्याउँदैछु होइन।
हजुर हजुर,
त्यो स्टार्टिङ गर्दाखेरिको टेकको जमाना र अहिलेको टाइमलाई कसरी हेर्नुहुन्छ? किनभने स्टार्टिङ गर्दाखेरि मैले देखेको क्वालिटी कम्प्युटर र अहिले देखेको क्वालिटी कम्प्युटरमा म आफै पनि धेरै फरक त देख्छु। किनभने हिजो हामीले क्यासेटको रिल चलाउँथ्यौँ होइन, आज पेनड्राइभ हुँदै चिपसम्म आइसक्यो होइन। यो चिजलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो छ, अहिले जस्तो मलाई चाहिँ के लाग्छ भने पहिला हामीले युज गरेको डिभाइसहरू प्रोडक्टहरूको बारेमा अहिले कुरा गऱ्यो भने चाहिँ अब अहिलेको जेनेरेसनलाई चाहिँ कथा भने जस्तो लाग्छ क्या, खासमा स्टोरी भने जस्तो लाग्छ क्या त्यो। मलाई पनि त्यस्तो। अनि म आफैलाई पनि के लाग्छ भने हामी पनि जेनेरेसन वाइज चाहिँ अब अलिकति माथि नै पुगेछौँ कि क्या हो होइन, पिँढी अरू मुनि नै आइसकेर हो नि त यो त ग्याप देखिएको हो होइन। कस्तो छ भने अब हामीले यस्तो बेला थियो जतिखेर कम्प्युटर हेर्न मान्छे चाहिँ कस्तो हुँदो रहेछ भनेर कम्प्युटर हेर्न मात्रै आउने अवस्था थियो, त्यहाँबाट हामीले सुरुवात गरेको हो होइन। त्यो टाइम पिरियडबाट चाहिँ अब कस्तोसम्म हामीले फेस गरेका छौँ भने म आफै टेक्निकली पनि काम गर्ने भएकोले होइन, तपाईँको एउटा इन्सिडेन्ट पनि छ तपाईँको, जस्तो एक ठाउँ कम्प्युटरमा चाहिँ आएर हेरिदिनु पऱ्यो सर, एउटा प्रब्लम आयो भनेको थियो होइन। यो लगभग तपाईँको 20-21 वर्ष अगाडिको कुरा हो होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ उहाँले मलाई के भन्नुभयो भने, सर जुत्ता चाहिँ यो बाहिरै खोल्नु ल सर भनेर भन्नुभयो। अनि ठिक छ, त्यो त अब खोल्नु स्वाभाविकै हो घरभित्र। अनि मैले सोधेँ, खास कम्प्युटर रुममै तपाईँले जुत्ता बाहिर खोल्नु भन्नुको रिजन चाहिँ केही छ भनेर मैले सोधेँ होइन, किनकि उहाँले यति मेन्टेन गरिराख्नु भएको छ भित्र। अनि उहाँले भन्नुभयो होइन भाइरस सर्छ अरे भनेर भन्नुभयो क्या त्यतिखेर। भन्नुको मतलब त्यो कम्प्युटरमा चाहिँ जुत्तामा जस्तो कहाँ कहाँबाट टेकेर आइसके पछाडि त जुत्ता चप्पलबाट त भाइरस आउने भयो नि त होइन।
ओके, कम्प्युटरमा भाइरस
अनि कम्प्युटरमा सर्न सक्छ भनेर चाहिँ मैले यो सबै मेन्टेन गरेको भनेर भन्नुभयो होइन। भनेको अब भाइरस त अब त्यसरी आउने त होइन, यो त होइन, यो त एउटा सफ्टवेयरै हो होइन, त्यसलाई एट्याक गर्ने अलग हो। अनि उहाँलाई मैले भने यस्तो यस्तो हुन्छ भनेपछि बल्ल मैले बुझेँ भनेर भन्नुभयो होइन। भन्नुको बेलामा भन्नुको मतलब त्यो फेजबाट हामी गुज्रेर आजसम्म आउँदाखेरि होइन, यो 25 वर्षको अन्तरालमा हामीले क्वालिटी कम्प्युटर सुरु गरेको 25th anniversary पनि हामीले सेलिब्रेट गरिसक्यौँ। आज आउँदाखेरि तपाईँको आइओटी र एआईको होइन म्याक्सिमम अधिकतम भनौँ न तपाईँको होइन अप्टिमम रूपमा युज गरेको भेटिरहेछौँ होइन। एआई त अब भर्खर सुरु, अप्टिमम नभन्नु अहिले, यसको त अझै अब लाग्छ होइन, अप्टिमम जान 2028 30सम्ममा यसको अप्टिमम युज होला होइन। अहिले त स्टार्टिङ फेजमै छ एआई होइन। भनेको यो बिचलाई हेर्दाखेरि हामी आफैलाई पनि कस्तो लाग्छ भने धेरै चेन्जेस आएको होइन आइटीमा, फड्को मारेको। र अर्को कुरा कस्तो छ भने त्यो बेलाको क्वालिटी कम्प्युटर र अहिलेको क्वालिटी कम्प्युटर जुन यहाँले कुरा राखिराख्दाखेरि हामीले समयअनुसार आफूले आफूलाई चाहिँ परिमार्जन, रूपान्तरण, अपडेट, अपग्रेड गर्न सकेनौँ भने चाहिँ हामी कुनै पनि ठाउँमा हामी सक्सेस रहन सक्दैनौँ होइन। एउटा मेन चाहिँ यो हो। र हामी इन जेनरल म के भन्छु भने धेरैजसो व्यवसाय गर्ने साथीहरू या कुनै पनि इन्स्टिट्युसन चलाउने साथीहरू या जो पनि हुनुहुन्छ होइन, कतिपय फेलियर भएको कारण आउँछ क्या सुन्न, यो यस्तो यस्तो भयो, मैले यसरी गरेको थिएँ होइन र मेरो चाहिँ मैले गर्न सकिनँ भन्ने कुराहरू आउँछ होइन। यो चाहिँ कस्तो जेनरल मैले देखेको भने हाम्रो रिसर्च पार्ट नै पुग्दैन क्या यसमा। हाम्रो विकनेस भनेको, ड्रब्याक भनेको हामी बिना रिसर्च नै काम सुरु गर्छौँ क्या। तर जेनरली बाहिरको प्र्याक्टिस कस्तो देखिन्छ भने सबैभन्दा बढी इन्भेस्ट चाहिँ रिसर्चमा गर्छ क्या, आरएनडीमा होइन। त्यसमा रिसर्च गरिसके पछाडि मात्रै अनि हामी कसरी जाने भन्ने कुरा प्र्याक्टिसहरू हुन्छ। रिसर्च गर्नु जरुरी छ। जस्तो हामीले नै सुरु गरेको पनि यति वर्ष हुँदा आजको दिन पनि मलाई च्यालेन्जेस के हुन्छ भने अबको 5 वर्षसम्ममा के आइसक्छ, कस्तो टेक्नोलोजी आउँछ, हामी कसरी अगाडि जाने त्यसमा होइन। जस्तो किनकि कम्पिटिसन त हरेक क्षेत्रमा हरेक चिजले हुन्छ नि तपाईँको। अबको कम्पिटिसन हिजोको अर्कै मेन पावर आफ्नो मेहनतको थियो भने अब त तपाईँको क्रिएटिभिटी इनोभेसनको कम्पिटिसन हो नि अबको अपकमिङ डेज त होइन। त्यसमा कसरी लड्ने भनेर हामीले रिसर्च एनालाइसिस गरेनौँ भने चाहिँ हामी सस्टेन हुन सक्दैन। र यही नै हो तपाईँको कस्तो छ भने यो हामीले फेज वाइज चाहिँ हामीले हाम्रो संस्थालाई चाहिँ अपग्रेड गर्दै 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 लगेर आज चाहिँ हामी भनौँ न अनलाइन बेसमै आइसकेका छौँ होइन। तपाईँको इ कमर्स साइट नै हामीले डेभलप गरेर यहीँबाट सेवा दिन पनि हामीले सुरु गरिसकेका छौँ, किनकि यो समयको माग हो होइन। यही नै छ अहिलेसम्मको क्वालिटी कम्प्युटरको चाहिँ।
राजु सर, यो
प्लिज सर,
टेक कम्पनीहरूको अवस्थाको बारेमा केही गफ गरौँ।
यस्तो छ, अब टेक कम्पनी नेपालको कन्टेक्समा अब सबै सेक्टर त आफैमा च्यालेन्जिङ छ। अघि थोरै जोड्नु पनि भयो होइन, यो जुन आउटसोर्सिङको कुरा जोड्नु भएको छ नि त होइन, त्यसमा स्पेसली च्यालेन्ज छ हुँदा हुँदै पनि हामीले के चाहिँ फेरि पनि छैन भन्दाखेरि गर्नै नसकिने भन्ने चाहिँ छैन होइन। अब नेपालको कन्टेक्समा ओभरअल सबै कुरामा च्यालेन्ज छ हुँदाहुँदै पनि अब जस्तै हामीले जुन अब अहिले एआईको कुरा या इनोभेटिभ वेमा गर्न सक्ने कुरा दिपेश सरले अघि जुन जोड्नु भएको छ नि, जस्तै हामीले इनोभेटिभ वेमा चाहिँ लिमिटेड रिसोर्सबाट पनि धेरै अप्टिमम आउटपुट निकाल्न सक्छौँ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ च्यालेन्ज छ, च्यालेन्ज सँगसँगै के पनि छ भन्दाखेरि भने है अपर्च्युनिटी पनि त्यति नै छ होइन। जस्तै हामीलाई हिजोको दिनमा डेभलपिङ टाइम चाहिँ मान्यो कुनै एउटा प्रोडक्ट डेभलपिङ टाइम चाहिँ ठिक छ, त्यो जस्तै 5जना बसेर एक वर्ष लाग्थ्यो होला, ल ठिक छ। तर आजको समयमा त्यही कुरालाई चाहिँ इनोभेटिभ वेमा र रिसोर्सहरू म्याक्सिमम् युटिलाइज गर्ने हो भने चाहिँ सर्ट टाइम पिरियडमा पनि राम्रो राम्रो प्रोडक्टहरू चाहिँ आजको समयमा निकाल्न सकिन्छ होइन। तर के त भन्दाखेरि ल्याक अफ मेन पावर होइन, एउटा जस्तै मेजर सफ्टवेयर डेभलपमेन्टमा पनि नलेज बेस र ओभरअल सबै कुरालाई कभर गर्न सक्ने, that means अलिकति आउटस्ट्यान्डिङ पनि भनेको अन्डरस्ट्यान्डिङ पनि राम्रो नलेज राख्न सक्ने कोही एबिसी डेभलपरले चाहिँ 2 देखि 3जना मात्र बसेर पनि कुनै प्रोडक्टमा इनपुट राम्रो दिन सक्छ कि सर्ट टाइममा पनि। किनभने अब हामीले एआईको कुरा गऱ्यौँ या चाहिँ हामीले पेड भर्जनमा पनि एआईको युज गर्न सक्छौँ आजको दिनमा। इभन अब च्याट जिपिटीको युज केस पनि हामी देखिरहेछौँ होइन, त्यसै डिप्सिकको पनि युज केस देखिरहेको छौँ। यस्तो खालको एआई अरू अब ग्राफिक डिजाइनदेखि लिएर भोइस ओभर गर्नेदेखि लिएर ओभरअल धेरै कुरा नै आइसक्यो। तर अब यतै टेकमा इभन हामीले सफ्टवेयर डेभलपमेन्टको पार्टबाट हेर्दा पनि कुनै पनि एप्लिकेसनहरू डेभलपमेन्टमा चाहिँ सर्ट टाइममा गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ दुइटै पार्ट छ। युज केस त अभियसली पनि के त भन्दाखेरि चाहिँ प्रोडक्ट डेभलपमेन्टमा राम्रो मेन पावर त चाहियो नै, तर पनि सर्ट टाइममा गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो धेरै च्यालेन्ज पनि छैन भन्न सकिन्छ।
जस्तै प्रोडक्ट बनाउनको लागि त पक्कै पनि च्यालेन्ज छैन, किनभने टेक गाईहरू भइसके पछाडि त्यो समस्या भएन। म यता हस्पिटलतिर पनि आउँछु, किनभने यो चाहिँ डिजिटल लिट्रेसीको कुरालाई अलिकति जोड्न चाहेको मैले, किनभने पक्कै पनि अहिले हस्पिटलमा ठुल्ठुलो इक्विपमेन्टहरू म देखिरहेको हुन्छु। त्यो इक्विपमेन्ट हामीले यो युज गरिरहेको छौँ होइन, या तपाईँको प्रोडक्ट छ, त्यो तपाईँको प्रोडक्टलाई चाहिँ पब्लिकलाई बुझाउनको लागि यो डिजिटल लिट्रेसीको विषयमा चाहिँ गफ गरौँ न।
स्पेसली यस्तो छ, अब आइसिटी डे जुन हामीले अब एवेरनेस प्रोग्रामको रूपमा चाहिँ जनमानसमा यस्तो खालको प्रोग्राम गरेर चाहिँ हामीले गर्न सक्यौँ। अब प्रोडक्ट नै गएर इम्प्लिमेन्ट गर्ने कुरा होइन, जस्तै अब मान्यो कुनै एउटा सफ्टवेयर डेभलप भएको छ अथवा चाहिँ अहिले हामी एउटा कुनै सेक्टरमा छौँ, जस्तै हस्पिटल सेक्टरमा, त्यहाँ गइरहँदाखेरि त्यहाँको युजर चाहिँ कुन लेभलमा छ भन्ने कुरा चाहिँ मेजर रोल प्ले गर्छ कि इम्प्लिमेन्टेसन बिग च्यालेन्ज चाहिँ। अनि सपोर्ट दिने कुराहरू अथवा प्रोडक्टको भोलिको दिनमा सपोर्ट दिने पार्ट छँदैछ। मेन कुरा भनेको चाहिँ जुन अघि हामीले मेन पावरकै कुरा गरिरहँदाखेरि चाहिँ मेन पावर चाहिँ चेन्ज भइराख्ने के, जस्तै प्रोडक्ट इम्प्लिमेन्टेसनमा कहाँ च्यालेन्ज हुन्छ, जस्तै एउटा कुनै मार्ट डिपार्टमेन्टमा हामीले काम गऱ्यौँ मान्यो, त्यहाँ चाहिँ एकदम लो पे स्केल भएर हो या चाहिँ मेन पावर चाहिँ त्यो लेभलमा नपाएर होइन, त्यो प्रोडक्ट इम्प्लिमेन्टेसन गर्नलाई बिग च्यालेन्ज छ कि होइन।
हो, राइट।
अब स्पेसली के हुन्छ त भन्दाखेरि हामीले मान्यौँ 10जनालाई ट्रेन गऱ्यौँ त्यहाँनिर, तर त्यो 10जना चाहिँ त्यो लङ टाइम बस्न सक्छ कि सक्दैन त होइन, त्यहाँको इन्भाइरोमेन्टले अथवा नेपालको अहिलेको कन्टेक्सले भनौँ न, स्पेसल्ली चाहिँ मेन पावर चाहिँ त्यहाँबाट लुज भइरहँदाखेरि इफेक्ट कहाँ पर्छ, त्यसको डाइरेक्ट इम्प्याक्ट कहाँ आइरहेको हुन्छ त भन्दाखेरि जुन सफ्टवेयर डेभलपमेन्ट भएर प्रोडक्ट डिप्लोइमेन्टमा गएर इम्प्याक्ट पर्ने हो, त्यो डिप्लोइमेन्ट गर्नलाई चाहिँ बिग च्यालेन्ज चाहिँ त्यहाँ छ। अब त्यसको एवेरनेस अथवा चाहिँ जो मेन पावर छ, मेन पावर कुन लेभलमा आफूलाई अपग्रेड गरेर लान्छ वा जानुहुन्छ भन्ने कुरा चाहिँ मेजर कुरा। र अर्को चाहिँ के हो त भन्दाखेरि जो इन्डस्ट्रीमा हामीले प्रोडक्ट इम्प्लिमेन्ट गरेको हुन्छ त्यो इन्डस्ट्रीमा पनि त्यो लेभलको purchasing power, human resource purchasing power भनौँ न, अघि दिपेश सरले जोड्नु भएको जस्तो how much you pay that much we gain होइन, त्यति नै हामीले त्यो आउटपुट पाउँछौँ नि त। त्यो लेभलको मेन पावर पनि नपाएर पनि होला सायदै होइन, अब पाउँदा पाउँदै पनि दिन नसकेर पनि कहिलेकाहीँ चाहिँ हामीले त्यो एउटा फेस गरेका छौँ कि बिग प्रब्लम नै भनौँ न, त्यो चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ गाह्रै छ। सरले राख्नु भएको कुरा चाहिँ के त भन्दाखेरि ठिक छ, प्रोडक्ट त बन्यो, धेरै सहज हुन्छ होइन,
अझ कर्पोरेटमा त बरु अझ सहज होला, किनभने सहज होला, तर पब्लिक एम पब्लिकलाई चाहिँ हामीले त्यो चिजलाई अब त्यो प्रोडक्टलाई चाहिँ जस्तै उनीहरूको डेली युजमा, जस्तै इभन एक्सर्साइजको कुरा गरौँ न, जस्तै हामीले कुनै एउटा टेक कम्पनीले एक्सर्साइजको एप बनायो, तर त्यो कुरा चाहिँ how to use पब्लिकले त त्यो बुझाउनको लागि चाहिँ
how to use एडप्ट गर्नलाई गाह्रो छ होइन।
मलाई यो यही कुरा म यता हस्पिटलमा जोडेको थिएँ कि जस्तै ठुल्ठुलो इक्विपमेन्टहरू देखिन्छ होइन, अनि त्यसको युज के हो हामीलाई थाहा हुँदैन, अनि अब पैसा चाहिँ टन्नै लियो, अब अहिले त टेकले गर्दाखेरि त्यो ठुल्ठुलो डिभाइस पनि सानो भइसक्यो। अनि हामी के अरे कन्ज्युमरलाई चाहिँ के लाग्छ भने यत्रो सानो डिभाइसले गरेको नि पैसा चाहिँ यति लियो भन्ने हुन्छ कि।
अब यसमा दुई तिनवटा पाटो छ है अर्जुन सर, मैले तपाईँले के भनाउन चाहेँ भने अब जस्तै मेडिकल साइन्समा हामीले अब काम गर्दै गर्दाखेरि सबभन्दा पहिला के कुरा गर्न चाहन्छु भने अहिले पनि हाम्रो मेडिकल फिल्डमा नेपालमा कुरा गर्दाखेरि 80 to 90% of जति हस्पिटल छ त्यो चाहिँ इलेक्ट्रिफाई भइसकेको छैन कि जसले जब IT जुन भन्नुहुन्छ नि, जस्तै EHR अथवा EMR जसलाई भनिन्छ, इलेक्ट्रोनिक मेडिकल रेकर्ड लगायतका डिजिटलाइजेसन भइसकेको छैन अहिले पनि। र त्यो गर्दै गर्दाखेरि हाम्रो जस्तो कन्ट्रीमा अलिकति इम्प्लिमेन्टेसन पार्ट जुन उहाँले भन्नुभयो नि हाम्रो सरले, सबभन्दा डिफिकल्ट पार्ट भनेको इम्प्लिमेन्टेसन पार्ट नै हो। जस्तै म तपाईँले आफ्नो हस्पिटलको कुरा गर्दै गर्दाखेरि हामीले BNC अथवा पूर्वाञ्चल क्यान्सर हस्पिटलमा डिजिटलाइजेसन गर्दै गर्दाखेरि हामी फुल्ली डिजिटलाइज्ड हो अहिले क्यान्सर हस्पिटल है, फुल्ली डिजिटलाइज्ड होइन। हामी लेखेर दिँदैनौँ ओपिडीमा, हामीले EMR generate गरेर होइन तपाईँको हामीले डेटाबेसमा हालेर प्रिन्ट आउट गरेर अनि साइन गरेर दिने पेसेन्टलाई एज ओपिडी फर्म है। त्यो फर्स्ट पार्ट किन त्यहाँ मैले इम्प्लिमेन्टेसन गराउन गर्दाखेरि मलाई धेरै अप्ठ्यारो भयो क्या, किनकि अब स्टाफ सबभन्दा ठुलो कुरो स्टाफ ट्रेन गर्न टाइम लाग्ने, किनकि तपाईँको रजिस्ट्रेसनदेखि लिएर ट्रिटमेन्टसम्म नै होल तपाईँले डिजिटलाइजेसन गर्नु पऱ्यो, नम्बर 1। नम्बर 2मा अब हामीले थर्ड पार्टीसँग अब कुनै सफ्टवेयर XY किनेका छौँ होइन, त्योसँग हरेक डिभाइससँग तपाईँले API generate गर्नु पऱ्यो, लङ टाइम लाग्छ। जस्तै सिटी स्क्यान भयो, सिटी स्क्यानको पनि इमेज आउनु पऱ्यो, MRI भयो, अल्ट्रासाउन्ड भयो, एक्सरे भयो, ल्याब भयो होइन, एभ्रिथिङ API connect भएर तपाईँलाई त्यो फेस हुनु पऱ्यो है। त्यस पछाडि अब इमेजहरू फर इक्जाम्पल अहिले हामीले रिसेन्टली प्याक्स भन्ने पनि हालेको छौँ हाम्रो हस्पिटलमा। प्याक्स भनेको के हो भने picture archiving and computer system भन्छ यसलाई। यसमा के हुन्छ भने जस्तै पहिला हामी फिल्म दिन्थ्यौँ 10वटा 12वटा छ, त्यो सिटी स्क्यान गर्दाखेरि एउटा पार्टको 6वटा 7वटा कालो ब्ल्याक फिल्म हुन्थ्यो होइन। ब्ल्याक फिल्म दिँदाखेरि एक त इन्भाइरोमेन्टल पल्युसन हो, त्यसको काम पनि छैन, हेर्ने हामीले नै कम्प्युटरमा। अब यसपल्टदेखि हामीले के गर्यो, क्यान्सर अस्पतालमा फिल्म दिँदैनौँ है, प्याक्समा जम्मै इमेज आउँछ अहिले हेर्नु, त्यो आइसिटीको हामीले युज क्या हामीले। अब हामीले फिल्म दिएन भने इन्भाइरोमेन्टल हजार्ड पनि भएन, पेसेन्टलाई पनि अलिकति दुई पैसा सस्तै पर्छ होला त्यो होइन, त्यसको काम पनि हुँदैन त्यो। डक्टरले यसरी हेर्ने ओपिडीमा गएर फेरि पेसेन्ट पार्टीले घरमा लिएर जाने, पेसेन्टलाई फालिदिने काम त्यही हुन्थ्यो है। अहिले हामी त्यसलाई कटअप गरिदियौँ, प्याक्स हाल्यौँ, प्याक्समा अब अल MRI city स्क्यानको रिपोर्टहरू सबै हाम्रो प्याक्समा आउँछ। हाम्रो हरेक डक्टरको अगाडि डेस्कटप राखेका छौँ, डेस्कटपमा हामीले त्यो सिस्टमलाई ट्याक्क त्यहाँ हुने बित्तिकै आइपुग्छ। प्याक्समा पुस गरेपछि हामी हेर्छौँ, त्यही खोलेर जुम गरेर हेर्नु पऱ्यो कि होइन, कुन भ्यूमा हेर्नु मन छ आफूलाई हेऱ्यौँ, हेरेपछि पेसेन्टलाई त्यही भन्यो तपाईँको यो सिस्टम छ, बाँकी रिपोर्ट जुन फाइनल रिपोर्ट रेडियोलोजीबाट आउने हो त्यसलाई इन्कर्पोरेट गरेर पेसेन्टलाई सम्झायो, काउन्सिलिङ गर्यो, सक्यो। सो फिल्मको सिस्टम छैन, त्यो भनेको हामीले इन्फर्मेसन एन्ड कम्युनिकेसनको फुल युटिलाइजेसन गरे हो। त्यसले गर्दाखेरि मैले चेन्जेस चाहिँ देखेँ। सुरुमा एड्याप्टेसन गर्न गाह्रो छ, पेसेन्टले होइन मलाई फिल्म चाहिन्छ भन्छ, पेसेन्टलाई त फोटो चाहियो नि त, फोटो दिएन अस्पतालमा होइन, हाम्रो यत्रो पैसा लाग्यो 12,000 14,000को MRI गरायौँ तर हामीलाई दिएन।
चाहियो।
त्यसको लागि डेफिनेटली यो च्यालेन्जिङ हो, हामीले सम्झाउनु पर्ने हुन्छ पेसेन्टलाई, तपाईँ आखिर लगेर त हामीले हेर्ने हो भनेर सम्झाउनु पर्छ क्या पेसेन्टलाई। So that is the implementation part नै अल्टिमेटली हो क्या। अहिले पनि हामीले 10 जनामा जति सम्झाउँदा पनि 1 जना 2 जना पेसेन्टलाई दिनुपर्ने हुन्छ प्रिन्ट गरेर है। तर त्यो चाहे हुनसक्छ अर्को 5 वर्षमा 2 वर्षमा 3 वर्षमा त्यो पनि नदिनु पर्ला, किनकि तिनीहरू बिस्तारै बुझ्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि बुझिन्छ मान्छे। सो हस्पिटल सेक्टरमा सेम प्रब्लम जुन तपाईँ कर्पोरेट सेक्टरमा प्रब्लम हो। अर्को कुरा के छ भने हाम्रो जुन कुरा गर्नुभयो भने इलेक्ट्रोनिक हामीले प्राइभेटमा सक्सेस भएको छौँ, पब्लिकमा गाह्रो किन हुन्छ भने लिमिटेड म्यान पावर। एकजना डक्टरले यदि दिनको 100वटा पेसेन्ट हेर्ने हो भने कतिखेर लेखेर भ्याउने त? उसले फेरि एकजना टाइपिस्टको पनि त फेसिलिटी पाउँदैन, त्यति त प्रिभिलेज त पाउँदैन पब्लिक नेपालको सन्दर्भमा हेर्दाखेरि। सो के हुन्छ भने तपाईँको रेकर्डिङ प्रब्लम हो क्या है। सो इम्प्लिमेन्टेसन पार्ट त्यहाँ पनि प्रब्लम छ। कसैले XYZ software त किन्ने हो, तर त्यसमा रेकर्ड त गर्नु पऱ्यो, पेसेन्टले हेरेको कुरा लेख्नु पऱ्यो, तपाईँले जाँचहरू के के गर्नुहुन्छ त्यो लेख्नु पऱ्यो, प्रिन्ट गर्नु पऱ्यो, दिनु पऱ्यो होइन। सो त्यो भनेको लिमिटेड म्यान पावर नै हो एउटा सबभन्दा प्रमुख कारण नै त्यहाँ भनेको म्यान पावर लिमिट। अर्को कुरा सरले अघि भन्नुभएको थियो नि कि अब केही सर्टेन मान्छेले सुरुमा आउँदाखेरि आफू स्किल नभइकन बढी बार्गेनिङ गर्ने, दुइटै पाटो छ। हामीले पे पनि गर्न सक्दैनौँ जुन स्किल म्यान पावर आउँछ, त्यो चाहिँ बिटर ट्रुथ हो है, हामीले मान्नुपर्छ त्यो कुराले। जस स्किल मान्छेले पनि त हामीले पे गर्न सकिरहेको छैनौँ नि त होइन। Unskilled man power definitely will look for other option होइन होइन। अब अनस्किल्ड त त्यतिकै छ, ठिक छ, हामीले त आफ्टर अल किनकि we are paying less, most of the time हामीले लिन्छौँ अनस्किल्डलाई नै लिनुपर्छ हामीले, किनकि त्यो बजेट हुन्छ नि एउटा फिक्स, मैले यति एक्स एमाउन्ट मात्रै दिने हो अथवा एक्स प्लस प्लस जाने हो, वाइमा नजाने। त्यतिखेर त अब हामी हायर गर्न सक्दैनौँ नि त गुड म्यान पावर। जो स्किल्ड छ त्यो डेफिनेटली बाहिर जाने हो, अपर्च्युनिटी त खोज्ने हेर्नुहोस् होइन। सो दुइटै पार्ट छ क्या, हामी राख्न पनि रिटेन गर्न पनि नसक्या हो, डेफिनेटली हाम्रो स्यालेरी पनि इस्यु हो नै, त्यो हामीले जति कुरा गर्दा पनि यसको हाम्रो एउटा मेजर सेटब्याक भनेको स्यालेरी नै हो क्या। IT सेक्टरको राम्रो काम गर्ने मान्छेले हामी अहिले 50,000 दिएर राख्न हामीले गाह्रो लाग्छ है। सो तिनीहरूले त स्किल भइसकेपछि त अपर्च्युनिटी खोजेपछि पाउँदो रहेछ नि त, किनकि यति एडभान्स फिल्ड भइसकेको छ। अब हेल्थ सेक्टरमा मैले कुरा गर्दाखेरि होइन, अब एउटा अल्गोरिदम छ, एकजना मान्छेले मलाई प्याक्समा के भन्यो भने डाक्टर साहब मसँग एक हामीले एउटा एआईको साइन्टिस्ट थियो जसले हामीले एउटा सफ्टवेयर दिएको थियो, सर मैले एउटा एल्गोरिदम बनाउँदैछौँ लङ क्यान्सरमा, अब तपाईँ इमेज मलाई अलाउ गर्नुहुन्छ त भनेको। अब भाइ अब तिमीले एजुकेसनको लागि गर्छौ भने त किन नगर्ने, गरौँ न त भनेको होइन। अब उसले 1000 क्यान्सर पेसेन्टको जुन आउँछ नि लङ क्यान्सरको, त्यसको प्याटर्न हेरेर एल्गोरिदम नेपालमा बनाउँदैछ है त्यो मान्छेले, त्यो इमेजबाट है। 1000 सिटी स्क्यान उसले एनालाइज गरेर कसको कुन नेचर, त्यो मासको जुन हुन्छ नि मासु पलाएको, त्यसको अब त्यो उनीहरूको point to point to point to टिस्युको nature हेरेर त्यसले बनाउँदैछन् क्या। सो अपर्च्युनिटी उसलाई पनि राम्रो छ होइन। त फाइदा के मैले जोड्न किन चाहेँ भने आज हामीले प्याक्स लियौँ, क्यान्सरको त्यो इमेज भएको हुनाले उसले त्यसलाई जुम आउट जुम इन गरेर पुरै त्यसलाई खेलाउन सकेपछि न त्यो डेभलपमेन्ट भएको हो, त्यो गर्न खोजिरहेको छ त्यो मान्छेले। सो यो भनेको हेल्थ सेक्टरमा पनि हामीले जस चाहिँ सक्ने हेल्थ सेक्टरले म त रिक्वेस्टै गर्छु कि यो तपाईँ डिजिटलाइजेसन गर्नुहोस्, यसको फाइदा छँदैछ। म तपाईँहरूको पोडकास्टबाट यो जुन तपाईँ डे मनाउनुहुन्छ, हेल्थ सेक्टरमा डिजिटलाइजेसन हुनुपर्छ, मेरो चाहिँ टेक हो। मैले 5 वर्षमा हाम्रो टिमले हामीले धेरै फाइदा भएको छ। हामीसँग अल पेसेन्टको रेकर्ड छ। मसँग जम्मा अहिले हामी पूर्वाञ्चल क्यान्सर अस्पतालसँग 28,000 पेसेन्टको एभ्रिथिङ डेटा छ, एभ्री डेटा, फोन नम्बरदेखि लिएर उहाँको लास्ट डेथ कहिले भयो त्योसम्मको डेटा छ होइन। त्यति मात्र होइन, तपाईँको जस्तै त्यस पछाडि पनि कसैले इन्सुरेन्सको लागि चाहिन्छ, कसैले के को लागि चाहिन्छ, त्यो पछिको रेकर्ड चाहिन्छ क्या। सो म रिक्वेस्ट के गर्छु भने if possible कुनै पनि हेल्थ सेक्टरमा डिजिटलाइजेसन हुनुपर्छ, EHR system हुनु पऱ्यो, हामी इन्कर्पोरेट गर्न जान्नु पऱ्यो होइन। अटोमेटिक जुन फेचिङहरू हुन्छ नि त्यो डिजिटलाइजेसन गर्नु अहिलेको आवश्यकता हो क्या। This is the necessity क्या, this is not an option है। राम्रो प्र्याक्टिस गर्नुहुन्छ भने एभ्रिवेयर जहाँ पनि तपाईँ हेल्थ सेक्टरमा जानुहुन्छ बाहिर रिसर्च हुने नै भनेको तपाईँसँग डेटा भएर हो नि त। अब जस्तै तपाईँको नेपालमा हाम्रो आफ्नो डेटा नभएर खालि विदेशको डेटा ल्याएर हामीले कुरा गर्छौँ नि त। हेल्थ सेक्टरमा पनि हाम्रो क्यान्सरको पेसेन्ट कस्तो देखिन्छ त्यो फोक्सोमा, त्यो इमेजमा खैरेसँग त मिल्दैन, उहाँको बडी फिजिक फरक छ, उहाँको फुडिङ हेबिट फरक छ। सो नेपालमा हामीले डिजिटलाइजेसन डेफिनेटली एभ्री सेक्टरमा, तपाईँहरूसँग एकदमै एग्री गर्छु, हेल्थ सेक्टरमा पनि त्यतिकै जरुरी छ टु प्रेजेन्ट हाम्रो डेटा, हाम्रो नेपालिज पेसेन्टको हेल्थ कस्तो छ त, हाम्रोसँग के छ आधार। त्यो मात्रै होइन, तपाईँको टेलिमेडिसिनहरू छ, धेरै सहज गरेको छ, एप छ अहिले, मान्छेले घरमा रिपोर्ट हेर्न पाइन्छ होइन। अब तपाईँ किन कुद्नु पऱ्यो चारचोटि? तपाईँ बिजनेसम्यान हुनुहुन्छ, तपाईँ चारचोटि हस्पिटल जान भ्याउनुहुन्छ त रिपोर्टका लागि? भ्याउनुहुन्न नि त। रिपोर्ट आयो, ल रिपोर्ट आएपछि एक दिन फिक्स एपोइन्टमेन्ट हुन्छ, गएर देखाएर आउनुपर्छ। So I am in the favour of total digitalization. हामी गरी पनि रहेछौँ होइन, बिस्तारै हामी बिएनसीमा पनि अब मुभ आउट भइसकेका छौँ, त्यहाँ प्याक्स त्यहाँ पनि राख्दैछौँ, त्यहाँ पनि इएमआर राख्दैछौँ र फुल्ली डिजिटाइज आफ्टर केही वर्ष लाग्ला, 1-2 वर्ष अझै, तर हामी मुभ त्यतातिर चाहिँ मुभ हुनु पनि पर्छ र तपाईँहरूलाई पनि भन्छु कि तपाईँहरू पनि आफू पुस गर्नुहोस् तपाईँहरूको तर्फबाट।
किशोर सर।
हजुर।
यो आइसिटीको स्टुडेन्टहरू, आइटीको स्टुडेन्टहरू र यो बिजनेसको स्टुडेन्टहरू, अरू फ्याकल्टीको स्टुडेन्टहरूको फुटप्रिन्ट कस्तो छ पछिल्लो समय?
हो, त्यही त मैले अघि नै भनिहालेँ। अब जस्तो हुन त डेफिनेटली हामीसँग म्यानेजमेन्टको स्टुडेन्टहरू अलिक बढी नै छन् है, तर त्यसमा पनि तपाईँको आइटीको चाहिँ हामीले रन गरेको भर्खरै मात्रै हो। बिआइटी कोर्स रन गरेको 3 इयर्स मात्रै भयो हामीसँग। तर त्यो 3 इयर्सको ड्युरेसनमा जुन हिसाबले स्टुडेन्टहरूले चाहिँ इनरोलमेन्ट लिएको छन्, त्यो हिसाबले चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि डेफिनेटली मान्छेमा अवेरनेस चाहिँ राम्रोसँगले आएको छ। किन भन्दाखेरि अहिले भर्खरै सरले भन्दै गर्दाखेरि पनि अब डिजिटलाइजेसन र आइसिटी बेगर चाहिँ अब एउटा ऊ नै गर्न सकिँदैन, के अरे आउने दिनहरूलाई चाहिँ हामी अगाडि बढ्नै गाह्रो हुन्छ, यो अभिन्न अङ्ग भइसक्यो होइन। त्यसले गर्दाखेरि विदाउट आइसिटी अबको दिनमा चाहिँ अगाडि बढ्न सकिँदैन है, स्किल्स चाहिने रहेछ है भन्ने कुरा चाहिँ स्टुडेन्टहरूमा राम्रो अवेरनेस आएको देखिन्छ। किनभने the number of enrolment उनीहरूले चाहिँ इनरोल हुनुको लागि आइरहँदाखेरि त्यो कुरा बुझिन्छ। र म पर्सनल्ली पनि के भन्छु भन्दाखेरि डिजिटलाइजेसन जुन सरले अहिले भर्खरै कुरा गर्नुभयो, डाक्टर साहब जुन कुरा गर्नुभयो, त्यो हिसाबले गर्दाखेरि एभ्रिथिङ अहिले चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो कलेज पनि एउटा फरेन एफिलिएटेड कलेज हो, मलेसियाको लिङ्कन युनिभर्सिटीसँग एफिलिएसन भएर हामीले प्रोग्राम चलाइरहेको छौँ। अब यहाँ पनि के छ त भन्दाखेरि हाम्रो सबै डकुमेन्ट्सहरू, असाइनमेन्टहरूदेखि लिएर स्टुडेन्ट डिटेल्सहरू सबै अनलाइनमा हामीले अपलोड गर्नै पर्छ र त्यसको लागि त्यो एउटा पाटो भयो। त्यहाँदेखि बाँकी बात एजुकेसन सेक्टरमा पनि आइसिटीको भूमिका चाहिँ कस्तो छ भन्दाखेरि दिनानुदिन बढ्दो छ। अहिले तपाईँहरूले पनि तपाईँहरूको सानो सानो बच्चाहरू कसै छन् भने हरेक क्लासमा, हरेक स्कुलमा, सानो सानो स्कुलमा पनि स्मार्ट बोर्ड राखेर होइन, बच्चाहरूलाई त्यहाँबाट चाहिँ नि कसरी एउटा एक्टिभिटी बेस्ड पढाइ कसरी गरिन्छ भन्ने कुराहरू उनीहरूलाई त्यहाँ भिडियोजहरू देखाएर होइन, त्यो किसिमले चाहिँ यो पनि त एउटा आइटीले नै ल्याएको then हो। हिजोसम्म चाहिँ नि टिचर्सहरूले स्टुडेन्ट्सहरूलाई पढाउने तरिका र अहिलेको आएर पढाउने तरिकामा धेरै फरक आइसक्यो। र के छ भन्दाखेरि हरेक ठाउँमा हरेक सानोभन्दा सानो क्लासेसदेखि लिएर ठुलो क्लासेससम्म पनि के छ भन्दाखेरि स्मार्ट बोर्ड, टेक्नोलोजी अनि तपाईँको पिपिटी प्रेजेन्टेसन होइन, अझ अब पिपिटी प्रेजेन्टेसन पनि अहिले त अलिक पछि नै के अरे त्योभन्दा एडभान्स आइसक्यो। इन्टरेक्टिभ बोर्डबाट पढाउने, टिचरले आफ्नो मेटेरियलहरू पेनड्राइभमा लिएर जाने, यी सब प्र्याक्टिसेसहरू हाम्रो कलेजमा हामीले गरिरहेछौँ। र हाम्रो क्लासेसहरू अब त्यो कस्तो छ भन्दाखेरि कुनै पनि टिचर्सहरू चाहिँ टेक स्याभी नभइकन काम छैन है, टेक्निकली फ्रेन्डली हुनैपर्छ अहिलेको टिचर्सहरू। र हामी पनि, हामी एज अ होल मान्छे सबैजनाले कस्तो भन्दाखेरि if we are not updated we are outdated है। त्यसले गर्दाखेरि के आइरहेको छ अहिले बजारमा, कस्तो भइरहेछ, अघि दिपेश सरले भने जस्तै ट्रेन्ड पक्रिनु पऱ्यो नि त। अब सबैजनाले अहिले चाहिँ के चल्दैछ, कसो चल्दैछ, अब एआईको कुराहरू आउँदैछ, त्यसमा पनि हामीले रिसर्च गर्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो होइन। यस्तो यस्तो कुराहरूले गर्दाखेरि अहिले चाहिँ अब अलिक फरक टाइम आएको हो कि जस्तो लाग्छ।
Raju sir,
Yes please.
एआईतिर जाउँ न त।
एआई है, यस्तो छ, एआईको इम्प्लिमेन्टेसन चाहिँ हामी आज जेनरली पनि सबैजनाले एआईको इम्प्लिमेन्टेसनलाई चाहिँ सबैले फोकस आउट भएर एकदम मजाले त्यसलाई नै हेरिरहनु भएको छ होइन। तर अब एआईले हामीले जेनरली के बुझौँ त भन्दाखेरि अघि डक्टर साहबले भन्नुभएको जस्तो डेटा फिडै हो होइन। मेन कुरा डेटा, विदाउट डेटा एआई पनि it will not work है। यसमा पनि के चाहियो त डेटा चाहियो होइन। डेटाबेस चाहिँ ह्युज डेटाबेस नै उसले मेनिपुलेट गर्ने हो होइन। अहिले हामीले पनि एउटा प्र्याक्टिस गरिरहेको छौँ, हामीले हाम्रै प्रोडक्टमा पनि एआईको इम्प्लिमेन्टेसनलाई ट्राई गर्दैछौँ होइन। नियर टु त्यो पनि लगभग रेडी टु इम्प्लोइमेन्ट होइन, डिप्लोइमेन्ट, त्यसमा चाहिँ हामीले त्यसलाई प्रयोगमा ल्याउन खोज्दैछौँ। एटलिस्ट हाम्रो प्रोडक्टमा आज सपोर्टको जुन काम भइरहेछ त्यो सपोर्टको काम चाहिँ एआईको थ्रुबाट गराउने भन्ने हिसाबले हामीले हाम्रो प्रोडक्टमा त्यो ल्याउँदैछौँ। जसमा चाहिँ फेरि एउटा कस्तो छ भने त्यो जुन प्रोडक्ट डेभलपमेन्ट जसले गरिरहनु भएको छ होइन, एकजना हाम्रो डेटा साइन्टिस्ट हरि खनाल सर हुनुहुन्छ, अहिले युएसमा हुनुहुन्छ, उहाँले इच फ्राइडे हामीलाई त्यसमा एसेसमेन्ट दिइरहनु भएको छ। र जसले त्यसमा काम गरिरहनु भएको छ उहाँ चाहिँ जो डेभलपर भनौँ न, जसले उहाँले गरिरहनु भएको छ उहाँ चाहिँ जस्ट क्लास 12 मात्र पढ्दै हुनुहुन्छ क्या है, त्यो प्रोडक्टमा अहिले काम गरिरहनु भएको छ उहाँले। र उहाँले अब लेटर अन कुनै एउटा समय मिल्यो भने म अर्जुन सरलाई र हामीले त्यो प्रोडक्टलाई पनि हेरौँला होइन। जस्ट त्यहाँ चाहिँ च्याटबोट सँगसँगै हाम्रो प्रोडक्टमा चाहिँ कुनै कुरा काम गर्नु पऱ्यो, how to register member होइन, अथवा चाहिँ कुनै पार्टिकुलर रिपोर्ट हेर्नु पऱ्यो भने के गर्ने त, जस्ट त्यहाँ क्वेसन चाहिँ ऱ्यान्डमली जसरी पनि क्वेसन सोद्धाखेरि पनि त्यसले चाहिँ पिक गरेर नेपाली अङ्ग्रेजी दुइटैमा एन्सर दिन सक्ने लेभलमा हामीले त्यसलाई वर्कआउट गर्दैछौँ होइन। लगभग लगभग नियर टु त्यो बेटा रिलिजमा हामी अगाडि बढिसकेका छौँ। अब त्यो अघि मैले जोडे जस्तै एआईको पार्ट भने त आफैमा डेटा फिड भयो। त्यो भएको कारणले हामीसँग भएको नियर फ्युचरमा चाहिँ हामीले के पनि सोचिरहेछौँ त भन्दाखेरि जुन जुन प्रोडक्ट हामीसँग आज मार्केटमा छ त्यो मार्केटमा चाहिँ तपाईँले इनपुट गरिरहेको डेटाले भोलि आफ्टर 2 इयर्स अथवा चाहिँ आफ्टर 1 इयर्स तपाईँसँग बन्ने फाइनेन्सियल रिपोर्ट, तपाईँसँग आउने डेटाको कन्टेन्टहरू चाहिँ कस्तो हुँदैछ त, तपाईँ कतातिर मुभ आउट भइरहनुहुन्छ, कता जाँदै हुनुहुन्छ त भन्ने कुरासम्म त्यसले प्रिडिक्ट गर्न सक्ने गरी हामीले त्यसलाई एक खालको वर्कआउट गरिरहेछौँ, एक्सर्साइज भइरहेछ, डेभलपमेन्टको कामहरू त्यसरी अगाडि बढिरहेछ। अहिले हामीले फर्स्ट फेजमा चाहिँ एटलिस्ट हामीसँग भइरहेको प्रोडक्ट, त्यो प्रोडक्टमा चाहिँ युजर बेसमा चाहिँ अघि डक्टर साहबले भन्नुभएको जस्तो युजर त के हुन्छ त भन्दाखेरि how much we pay उही लेभलको आउने हो होइन। ऊ त जेनरली फेरि चेन्ज भइराख्ने हो। इम्प्लोइमेन्ट चाहिँ हामीले जहाँ जुन कर्पोरेट हाउसमा हामीले हाम्रो सफ्टवेयर दिन्छौँ त्यहाँ त फेरि अनि हामीले सपोर्ट त रिपिटेडली दिइराख्नु पऱ्यो नि त एउटै प्रोडक्टमा, त्यसलाई सल्भ होस् भन्ने हिसाबले एआईको इम्प्लिमेन्टेसन गर्न खोजे। र नेक्स्ट फेजमा चाहिँ अघि मैले जोड्न खोजे चाहिँ एटलिस्ट अब मानिलिउँ ल हामी आज कोअपरेटिभ सेक्टरमा छौँ, कोअपरेटिभ सेक्टरको प्रोडक्ट हामी आज डिप्लोय गरेर टेन्टेटिभ 500-700 कोअपरेटिभमा चाहिँ देशभरि काम गरिरहेछौँ। त्यहाँ चाहिँ हामीले चाहिँ के प्लान गरिरहेछौँ अथवा हाम्रो सिस्टमले चाहिँ केसम्म होस् भन्ने कुरा एउटा सानो एटलिस्ट उसको ब्यालेन्स सिट अब 2 इयर्स 3 इयर्समा कस्तो बन्दैछ होइन, अथवा चाहिँ मल्टिपल रिपोर्ट हुन्छ नि नेपाल गभर्मेन्टले पल्स रिपोर्ट अरू अरू कुन कुन रिपोर्ट चाहिँ नेगेटिभमा गइरहेछ त्यो कुराहरूलाई चाहिँ त्यसमा आउन सक्ने गरी हामीले थोरै यसलाई मैले जोड्न चाहेँ। र एआई चाहिँ ओभरअल अर्जुनजी के छ त भन्दाखेरि डेटा फिड नै हो होइन। जति तपाईँ डेटा दिन सक्नुहुन्छ ओभरअल हामी यो मोबाइलमा आज हामी जुन जुन एपहरू चलाउँछौँ त्यो सबै एआई नै हो नि त होइन। आज एआईको या चाहिँ त्यो डेटालाई बिग कम्पनीजहरूले बिग टेकहरूले चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्दैछन् या गर्छ भन्ने कुरा त मलाई भन्दा पनि अर्जुनजीलाई नै अलिक बढी थाहा छ होइन। कस्तो त भन्दाखेरि आज तपाईँ केही कुरा सर्च गर्दै हुनुहुन्छ गुगलमा, ठिक छ, अब तपाईँ त्यो गुगलमा सर्च गरिरहेको कुरा कहाँ आइरहेको हुन्छ त भन्दाखेरि भरे फेसबुक या तपाईँको सोसियल मिडियामा आइरहेको हुन्छ नि। How data कसरी ड्राइभ भइरहेछ त होइन। ठिक छ त्यो एउटा पार्ट छ, तर त्यहाँ त फेरि अल्गोरिदम अघि सरले राख्नु भएको जस्तो अल्गोरिदमको कुराहरू त जोडि नै रहेछ। सँगसँगै त्यो डेटालाई चाहिँ यसरी यसरी युज केसहरू छ, यति भेग युज केस छ कि हामी सानो टेक्स्ट सर्च मात्र गर्दैछौँ कुनै अर्को एपमा, इन्भाइरोमेन्टै फरक छ होइन, तर त्यो सबै एउटा इकोसिस्टममा जस्तै गरेर चाहिँ हामी फेसबुकमा त्यसको एड आइरहेको हुन्छ कि अलिबाबामा एड आइरहेको हुन्छ होइन, अथवा चाहिँ दराज हामी नेपाली प्रोडक्ट जुन दराज होइन अनलाइन पर्चेसिङ छ त्यहाँ एड आइरहेको हुन्छ। भनेपछि
अझ कति ठाउँ त मैले के के पनि सुन्छु भने मैले एउटा कुरा सोचिरहेको हुन्छु त्यो कुरो ठ्याक्कै मोबाइलमा आउँछ भन्ने कुराहरू सुनिरहेको हुन्छ क्या।
मैले एक दुई ठाउँ त्यो पाएको छु। अनि एकजना सरले जस्तै अस्ति आजभन्दा 4 दिन अगाडि उहाँले कस्तो कुरा राख्नुभयो त भन्दाखेरि उहाँ चाहिँ अलिकति मेडिटेसन यता अलिकति बढी त्यता फोकस हुनुहुन्छ। मैले कहिले सोचिरहेको थिएँ रेगुलर जस्तै रेगुलर सोध्छु यो चाहिँ कसरी हुन्छ होला कसरी हुन्छ होला भनेर सोध्छु भनेर उहाँले चाहिँ सोच्ने मात्र काम भइरहेको थियो उहाँको। अब कुनै दिन उहाँले सायद बिर्सिनु पनि होला, टेक्स्ट पनि कतै गर्नुभएको थियो होला अथवा चाहिँ सर्च पनि गर्नुभएको थियो गुगल युट्युबमा केमा सर्च पनि गर्नुभएको थियो होला। पछाडि ठ्याक्कै उहाँले जे खोजेको त्यो आयो कि होइन। भनेपछि वर्ल्ड कहिलेकाहीँ चाहिँ अब अलिकति यो नेगेटिभली प्रेजेन्स हुने भन्दा पनि अब जस्तै हामीसँग भइरहेको डिभाइसले कति कुराहरू त हिडनली डेटा पनि लिइराखेकै हुन्छ एज फर होइन, त्यो कुरालाई यसले पोजिटिभली नेगेटिभली दुइटै पार्ट छ त्यसको। कहिलेकाहीँ त्यसले पनि चेक पनि काम गरिरहेको हुन्छ। अर्जुनजीले भन्नुभएको जस्तो अब सोच्न चाहिँ सोचेको तर सोचेकै डेटा त गएको त होइन, तर इन्टरनेटमा हामीले कुनै डिभाइसलाई लिङ्कअप गरिसकेपछि त्यसबाट एक्सेस हुने पार्ट त धेरै नै छ।
सोचेर त्यो अहिले पछिल्लो समय त म्याक्सिमम् गुगल सर्चहरू एआईहरू गर्ने। जस्तै अब पहिला पहिला चाहिँ जुन डेटा नहेरिकन सर्चहरू नगरिकन मलाई यो कम्प्युटर दिनु पऱ्यो होइन, यो कम्प्युटर देखाउनु न भन्ने कुराहरू आउँथ्यो होइन, मोबाइल देखाउनु न भन्ने। त्यसको के भन्छ
स्पेसिफिकेसन।
स्पेसिफिकेसन पहिला र अहिलेमा कतिको डिफ्रेन्स छ? जस्तै अब पहिला आउँदाखेरि चाहिँ मलाई ल्यापटप देखाउनु न भन्ने, त्यहाँभित्रको कन्फिगरेसनहरू थाहा हुँदैन थियो होइन। अहिलेको कन्ज्युमरहरूले कस्टमरहरूले चाहिँ आएर सोद्धाखेरि म्याकबुक M1 M2देखि लिएर त्यसभित्रको कुराहरू त्यसमा कतिको डिफ्रेन्स पाउनुहुन्छ?
यस्तो छ, अहिले म्याक्सिमम् युजर भनेको, IT user भनेको तपाईँको स्टुडेन्टहरू नै हो म्याक्सिमम्, सबैभन्दा बढी त होइन। अरू त आफ्नो डेली लाइफमा चाहिने कुराहरू त्यसरी राखेको हुन्छ, युज गरिरहेको हुन्छ। अब स्टुडेन्टहरूले चाहिँ अब अहिले आफ्नो रिक्वायरमेन्ट अनुसार सर्च गर्ने नि हो होइन। अब त एआईसँग क्वेसन पनि गर्ने हो, अहिले एआईलाई यसो सोध्ने हो। जस्तो एआई भनेको जेनरली राजु सरले पनि धेरै कुरा भनिसक्नुभयो, आर्टिफिसियल इन्टेलिजेन्स भयो होइन। मान्छे पछाडिको इन्टेलिजेन्स अर्को बनाउन खोजेको हो भनौँ न होइन, आर्टिफिसियल बनाउन खोजेको हो, जसले चाहिँ कुनै पनि कुरा हामीले भनेको कुराहरू सुनोस् र आफूले एनालाइसिस गरेर त्यसको चाहिँ एन्सर दिन सकोस् भन्ने हिसाबले नै एआई डेभलप गरे हो होइन। अब यही चिजले चाहिँ तपाईँ के हुन्छ भने उनीहरूले खोजिसके पछाडि आफ्नो रिक्वायरमेन्ट बताइसके पछाडि चाहिँ यो स्पेक चाहिँ किन्दा हुन्छ भन्ने दिन्छ क्या उसले, सजेसन एज अ होइन, उसले सजेस्ट गर्छ। त्यो पछाडि चाहिँ अनि के गर्ने भने नेटमा सर्च गर्ने होइन, अनलाइन सर्च गर्ने। अनलाइन सर्च गरिसके पछाडि अनि त्यो स्पेकको एभाइबिलिटी, प्राइस सबै कुरा कम्पेयर गर्न इजी भयो होइन। भनेको ठाउँ ठाउँ दोकान दोकान घुम्दै जानु परेन क्या, पसल पसल या स्टोर स्टोर कुनै भिजिट गर्दै जानु परेन। अब प्राइस जस्तो नियर बाई सस्तो छ कि बा टाढा सस्तो छ कि भन्ने कुरा पनि कम्पेयर गर्न सकियो। अनि त्यसरी किन्दा हामीलाई पनि एउटा अहिले चाहिँ सजिलो के भयो भने यसले गर्दाखेरि हाम्रो पनि टाइम बचत भयो क्या यसमा चाहिँ। किनकि किन्ने मान्छेले चाहिँ मलाई यो खालको स्पेक भएको चाहिँ देखाउनुहोस् भन्ने पछाडि त हामीले 5वटा या 10वटा देखाउनु परेन नि त। त्यो हुँदाखेरि सेल गर्ने पर्सन जति स्टोरहरू छ उहाँहरूलाई पनि राम्रो भएको छ, बायर्सलाई पनि के भयो भने आफू जहिले पनि बायर्स त स्मार्ट भएकै राम्रो हो होइन। अब स्मार्ट भएरै आइसकेको हुन्छ क्या किन्ने म्याक्सिमम् अहिले चाहिँ स्टुडेन्टहरू चाहिँ।
आइसिटी सेक्टरमा, यो आइसिटी सेक्टरमा चाहिँ सरकारले कस्तो भूमिका चालिदिए हुन्थ्यो जस्तो लाग्छ?
यस्तो छ, अभियसली अब सरकारबाट एक्सपेक्ट सबैले सबै आफ्नो क्षेत्रमा गरेको हुन्छ, स्वाभाविक पनि हो होइन। अझै कस्तो छ भने अब मेरो आफ्नो व्यक्तिगत ओपिनियन होइन, ई नेपाल बनाउनु पर्छ सबैभन्दा पहिला चाहिँ होइन। तपाईँ कस्तो हुन्छ भने जस्तो सबैलाई IT friendly बनाइदियो भने होइन, गभर्मेन्ट्स पनि ई गभर्मेन्ट्स बनिदियो भने हाम्रो के हुन्छ भने सबैभन्दा ठुलो मेजर भनेको नेपालको जुन करप्सन छ नम्बर 1, त्यो कन्ट्रोल हुन्छ क्या म्याक्सिमम्, किनकि ट्रान्सपरेन्सी हुन्छ नि त त्यसमा सबै कुराहरू होइन। तपाईँले जस्तो अहिले कुनै पनि पालिकामा या कुनै पनि वाडामा या कुनै पनि कार्यालयहरूमा गएर तपाईँले के काम गर्ने ठाउँमा तपाईँको घरबाटै सबै गर्ने एक्सेस भयो भने त्यो बिचमा मिडिएटर कोही पनि रहेन क्या त्यसमा होइन। टाइम पनि बचत भयो होइन। र आफू के हुन्छ भने तपाईँको त्यसको जति ट्याक्स तोकेको छ होइन, त्यो अनुसार हामीले पे गरेर सबै काम गर्न पाउँछौँ नि त होइन। आजको दिन हेर्नुहोस् तपाईँको अब एक्जाम्पलको लागि अब धेरै वेमा त डेभलप भइसकेको छ। अब जस्तो इलेक्ट्रिसिटी, खानेपानी जस्ता जुन बेसिक निड हामीहरू जुन छ त्यसको तपाईँको हामीले पेमेन्ट गर्नलाई त्यो ट्याक्स तिर्न पनि अहिले पनि तपाईँ हेर्नुभयो भने 60-70% मान्छे लाइनमै हुन्छ क्या। डेभलप गरिसकेको छ, कति ठाउँमा एररहरू आउँछ, हामीले पनि यहाँ कति ठाउँमा सजेस्ट गरिरहेको हुन्छौँ यो प्रब्लम आइरहेको छ भनेर, फेरि चेक गर्ने गर्ने त्यसलाई फेरि रेक्टिफाई गरेर त्यसलाई ठिक गर्ने गरेको छ होइन। भन्नुको मतलब यो सबै चिजलाई चाहिँ होइन मुनि एउटा वडा कार्यालयदेखि लिएर माथिको अप्टिमम लेभल जुन कार्यालयहरू छ जति पनि हामीले सेवा लिने ठाउँहरूमा यो चाहिँ कम्प्लिटली डिजिटलाइज गर्न सक्यो भने डेटा पनि ट्र्याकिङ हुन्छ सबै होइन। जस्तो हरेक कुराको ट्रेसिङ हुन्छ क्या यहाँनिर। जस्तो पैसा पनि कसरी, करेन्सीहरू पनि कसरी आइरहेछ, कसरी गइरहेछ, कहाँ बढी युज भइरहेछ, कहाँ चाहिँ अनयुज भइरहेछ होइन, यो सबै ट्र्याक गर्न पनि सजिलो भयो नि यो सबै कुरा। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ सबैभन्दा पहिला चाहिँ ई गभर्मेन्ट्स चाहिँ आफू स्ट्रङ होस् यसमा।
सर
प्लिज
त्यही कुरा सुन्न चाहेँ।
यसो छ, अब आइटीको इम्प्लिमेन्टेसनमा त अघि डाक्टर साहबले पनि एउटा कुरा राख्नु भएको थियो नि होइन, च्यालेन्ज कहाँ छ त भन्दाखेरि चाहिँ मेन पावर होइन। नेपाल गभर्मेन्टले जस्तै अब वडाबाटै जाउँ अथवा चाहिँ वडा भन्दा पनि हामी चाहिँ अहिले प्रादेशिक संरचनामा चाहिँ नगरपालिका, वडा अथवा चाहिँ होइन केन्द्र, यति बिचमा त्यहाँनिर IT main power र त त्यहाँ जस्तै मानिलिउँ त्यहाँनिर नगरपालिकाभित्र पनि प्रोडक्टको इम्प्लिमेन्टेसन भन्ने जति पनि आइसिटी प्रोडक्टहरू त्यहाँनिर इम्प्लिमेन्टेसन गरिरहँदाखेरि चाहिँ स्पेसिफिक क्यामेरा होइन अथवा चाहिँ सर्भर होइन रिसोर्स मात्र जेनेरेट गरेर त्यहाँनिर चाहिँ लाने प्र्याक्टिस भयो होइन। मैले देखेको, मैले बुझेसम्म चाहिँ त्यसलाई चाहिँ अप्टिमम युटिलाइज कसरी गर्न सकिन्छ त होइन। दिपेश सरले राख्नु भएको कुरा ई गभर्नेन्सको कुराहरू चाहिँ फेरि यहाँ कहीँ गएर फेलियर भएको हो कि भन्ने मलाई लाग्छ होइन। प्रोडक्ट गयो, ठिक छ, इम्प्लिमेन्टेसन भयो, हामी रोडमा क्यामेरा पनि देख्छौँ होइन, त्यो क्यामेराको अप्टिमम युटिलाइजेसन कसरी गर्ने त होइन। आज हामीले त्यो रिसोर्समा त ठुलो बजेट त गएको छ नि त होइन, राज्यको बजेट भने पनि त्यो त हाम्रै गोजीको पैसा गइरहेको हो नि त, डाइरेक्टली इन्डाइरेक्टली। तर त्यो प्रोडक्टको अप्टिमम युटिलाइजेसन गरेर सेक्युरिटी सिस्टम होस्, यहाँनिर सर्भरको डेटालाई चाहिँ सेन्ट्रलाइज गरेर हाइली सेक्योर डेटा राख्ने कुराहरूदेखि लिएर ओभरअल कति चाहिँ त्यहाँ। तर मैले त्यही कुरामा कहाँ जोड्न खोजेँ त फेरि पनि मेन पावर होइन, नेपाल गभर्मेन्टले त्यो मेन पावरलाई चाहिँ कति समयसम्म राख्न सक्छ, इम्प्लिमेन्ट गर्न सक्छ होइन, र त्यो नभइरहेको अवस्था हो कि जस्तो लाग्छ कि। त्यसो भएर आइसिटी इम्प्लिमेन्टेसनमा हाइली फोकस हुनुपर्छ नेपाल गभर्मेन्ट भन्ने लाग्छ। त्यसले नै हो ओभरअल नेपालको अर्थतन्त्रलाई एउटा उचाइमा पुर्याउने होइन। आइसिटी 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 भनेर एवेरनेस प्रोग्राम मात्र चलायौँ र एउटा जेनरल पब्लिकमा एवेरनेस पब्लिस मात्र गऱ्यौँ भने पनि भएन त। त्यो चाहिँ इम्प्लिमेन्टेसन चाहिँ जहाँबाट हुनुपर्ने त्यो चाहिँ एकदम हाइली प्राइभेट सेक्टरमा त अलमोस्ट म के देख्छु भने विदाउट आइसिटी लगभग लगभग चलेको छैन क्या, सबैतिर आइसिटी इम्प्लिमेन्टेसन एकदम आफ्नो लेभलमा आफ्नो बलबुताले भ्याएसम्म कर्पोरेट अफिस होइन, प्राइभेटली अर्गनाइज भइरहेको जति पनि कम्पनीजहरू छ उहाँहरूले इम्प्लिमेन्ट गर्नुभएको छ रिसोर्सले भ्याएसम्म। तर नेपाल गभर्मेन्टले पनि त्यो कुरालाई चाहिँ आफ्नो सेक्टरमा पनि इम्प्लिमेन्ट गर्यो भने हामीले पाउने सर्भिस, हामीले पाउने पब्लिकले पाउने सर्भिसहरूको लेभल चाहिँ एकदम अप भएर जान्छ जस्तो लाग्छ अर्जुनजी।
डाक्टर साहब, यो कुरामा त अघि पनि तपाईँले भनिसक्नु भएको थियो कि साह्रै धेरै दुःख पाएको भनेर। यो क्षेत्रमा सरकारबाट एक्सपेक्टेसन के छ?
अब हेर्नुहोस्, अब उहाँ सर दिपेश सरहरूले भन्ने अनुसार नै अब साँच्चीकै अब खासो भने गभर्मेन्ट साइडबाट जुन ई नेपाल भन्ने कुरा हरेक ठाउँमा एटलिस्ट स्टार्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। Not in health sector के, एभ्री सेक्टरमा। अब अहिले जस्तै उहाँले कर्पोरेटको कुरा गर्नुभयो, पसलमा पनि एटलिस्ट अहिले मान्छेले सफ्टवेयरबाट चलाउँदैछ क्या। सानो पसलमा भए पनि एउटा सफ्टवेयर राख्छ, सानो औषधि पसल भए पनि सफ्टवेयर राख्छ। किनकि भनेको त्यसले एकुरेट डेटा दिन्छ क्या, कति बेच्नुभयो, कति सामान आयो, कति पैसाको बिक्यो होइन। त्यहाँ बिचमा कोही पनि त्यो खान पाउँदैन क्या। सो सेम थिङ सरकार यता हेल्थ सेक्टरमा पनि हो। हेल्थ सेक्टरमा फाइदा कहाँ हुन्छ भने तपाईँको हेल्थ सेक्टर पार्टिकुलरली यदि तपाईँको डिजिटलाइजेसन भयो भने पेसेन्टको डेटा त्यो पर्टिकुलर अस्पतालले अथवा स्वास्थ्य संस्थाले कति पेसेन्टको उपचार गर्यो, कति पेसेन्टको मृत्यु दर भयो, कुन कारणले मृत्यु भयो होइन। अब हाम्रो ओभरअल स्ट्रेन्थ के हो हेल्थ सेक्टरको, कति सर्भिस हामी दिन सक्छौँ, यो आफ्टर अल डेटा कलेक्सनमा धेरै ठुलो महत्त्व नै हो होइन। यदि हेल्थ सेक्टरमा गर्न सक्यो भने अलिक सिस्टेमिक अलिकति हुन सकिन्छ होइन। ऱ्यान्डमली कोही अब जस्तै हुन्छ नि, धेरै घटनाहरू सुनिन्छ, अब अस्पतालमा यस्तो भयो त्यस्तो भयो, अब त्यो डेटा यदि राम्रो रेकर्डिङ सिस्टम राम्रो भयो भने सायद अब यो कुराहरू जुन घटनाहरू छन् त्यो पनि डेफिनेटली कम भएर जान्छ। तपाईँको एटेन्डेन्सहरूको कुरा भयो, तपाईँको अब कर्मचारीहरूले पनि अब त्यो हिसाबले त ट्र्याकिङ गर्ने सिस्टम हुन्छ कि अब एटेन्डेन्स आउने जाने होइन, यो धेरै कुराले फरक पर्छ तपाईँको होइन। बजेटिङदेखि लिएर ओभरअल नै मैले हेर्दाखेरि गभर्मेन्टको कन्ट्रोल चाहिँ धेरै राम्रो रहन्छ हेल्थ सेक्टरमा होइन। अब यसलाई चाहिँ राम्रो इम्प्लिमेन्टेसन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। मैले जो प्याक्सको कुरा गरेँ एकदम महत्त्वपूर्ण हो क्या। नेपाल सरकारको फिल्मको बजेट जुन छ नि, त्यो फिल्मको बजेट सिटी स्क्यान एमआरआईको लागि अहिले गर्दैछन् हेल्थ मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले कि अब प्याक्स लगाउने सबै अस्पतालमा, सो that कि त्यो फिल्म दिनु नपरोस् क्या, किनकि साह्रै महँगो पर्छ क्या, अन्नेसेसरी खर्चहरू क्या तिनीहरू होइन। त्यो गऱ्यो भने अब गर्न लागेको रे होइन, कतिपय सेन्ट्रल अस्पतालहरूमा एक दुईवटामा चाहिँ सुरु भएको छ, तर इम्प्लिमेन्टेसन चाहिँ भएको छैन होइन, कुरा मात्रै हुन्छ। सो यो कुराहरू चाहिँ कुरा कुरा मात्रै नहोस् होइन, यो IT health सेक्टरमा पनि प्यारलल जस्तै अहिले तपाईँको स्वास्थ्य बिमा हो, स्वास्थ्य बिमामा अहिले अनलाइन क्लेम भइरहेछ, त्यो धेरै ठुलो कुरो हो है। अनलाइन क्लेम हुँदैछ, हरेकको सफ्टवेयर छ अहिले। जस्तै अब तपाईँको एसएसएफ भन्छौँ हामी होइन, त्यसको पनि आफ्नो एउटा सफ्टवेयरको उनीहरूले बनाएको छ, त्यसबाट क्लेम हुन्छ। स्वास्थ्य बिमाको हेल्थ इन्सुरेन्सको पनि क्लेम हुन्छ। सो यो एकदम राम्रो पक्ष पनि हो। यसले गर्दाखेरि अहिले धेरै सजिलो पनि भएको छ, तर पनि अहिले अनलाइन भइसकेको छैन। अहिले के गर्नुपर्छ भने फाइललाई स्क्यान गरेर अनि हाल्नुपर्छ क्या, अनि अनलाइन भए पनि। तर यसलाई सायद यदि इएमआर कम्पलसरी गरिदियो र सिस्टममै लेख्ने बनाइदियो भने अझै सजिलो होला र अझै चाहिँ तपाईँको प्रभावकारी होला जस्तो लाग्छ। एकदम महत्त्वपूर्ण छ।
मैले एउटा न्युज इएचआरको चाहिँ नेपाल सरकारले सुरु गरेको छ भन्ने न्युज कतै हेरे जस्तो लाग्छ, किनभने एउटा पेसेन्टले अरू कुनै हस्पिटल गयो भने नि उसको हेल्थ हिस्ट्री चाहिँ हेर्न मिलोस् भन्ने सिस्टम बनाएको छ भन्ने चाहिँ कता कता मैले सुने जस्तो लाग्छ।
यो सर न्युजमै हो खासमा होइन, हुँदा त बेस्ट हुन्थ्यो, एकदमै बेस्ट हुन्थ्यो। तर मैले तपाईँलाई भने नि सबभन्दा ठुलो कुरो के हो भने सरकारले सफ्टवेयर किनेर हालिसक्दा पनि त्यो पार्ट अलिकति डिफिकल्ट छ अहिलेको सिचुएसनमा हेर्दाखेरि है, because of man power deficiency, कति डेफिसिट क्या। एउटा डक्टरले सरकारी अस्पतालमा 200-150वटा पेसेन्ट हेरेपछि तपाईँले त्यो हिस्ट्री के राख्नुहुन्छ? एकजना रेकर्ड त फेरि गर्ने मान्छे चाहियो नि त होइन। त्यहाँ तपाईँसँग म्यान पावरै इनफ छैन क्या। तपाईँसँग डक्टर दुईवटा डक्टरमा जिल्ला अस्पताल चलाएको हुन्छ होइन, त्यहाँ दुईवटा एचएलए इमर्जेन्सी चलाएको हुन्छ। सो म्यान पावर एकदम कम छ कि स्वास्थ्यमा, पर्टिकुलरली स्वास्थ्य क्षेत्रमा तपाईँ एकदम कम छ क्या। र यो चाहेर पनि तपाईँले इएचआर जुन भन्छ नि, इलेक्ट्रोनिक हेल्थ रेकर्ड, यो प्याक्सको कुरा सुन्नुभयो होला, रेडियोलोजीमा चाहिँ फिल्म नदिने प्याक्स दिने भनेर चाहिँ गर्ने हो। इएचआर चाहिँ सरकारको नीतिअनुसार सबैलाई हुनुपर्छ भन्छ अहिले। इएमआर जसले स्वास्थ्य बिमा कार्यक्रम लिन्छ त्यसको अस्पतालमा वा त्यो अस्पतालमा इएमआर हुनुपर्छ। तर सरकारी अस्पतालमा इएमआरको मतलब यिनीहरूले के लाग्छ भने नाम रजिस्ट्रेसन गर्यो, स्क्यान गर्यो, हालिदियो। तर एक्चुअल इएमआर त्यो होइन। एक्चुअल इएमआर भनेको जब तपाईँको पेसेन्टको हिस्ट्री अनलाइन लेख्नुहुन्छ, तपाईँ के के टेस्ट गर्नुहुन्छ, उसको इक्जामिनेसनमा के थियो, कहिले फलोअपमा बोलाउँदै हुन्छ, अनि सबै सेभ हुन्छ। क्लिक गरेपछि एउटा पेपर दिनुहुन्छ तपाईँले, अब आउनुहोस् तपाईँ, अब 2 महिना पछाडि आउनुहोस्, र त्यो सबै जुन लेखेको कुरा सेभ भएको हुनु पऱ्यो। र हरेक पेसेन्टचोटि पेसेन्ट आउँदाखेरि त्यो तपाईँले लेखेर सेभ गर्नुपर्छ। त्यो भनेको एक्चुअल इएचआर हो क्या। यो होइन कि तपाईँको रजिस्ट्रेसन मात्रै इएमआर चाहिँ, रजिस्ट्रेसन चाहिँ इएमआरमा भयो, अब ओपिडीमा लेखिदिनु भयो कागज पेनले होइन, पेसेन्ट लिएर त ओपिडी गयो, ओपिडी हराइसकेपछि त्यो कागज हराएपछि त केही हिस्ट्री छैन तपाईँको। सो त्यो कम्प्लिट इएचआर भएन क्या। कम्प्लिट इएचआर भनेको ए टु जेड तपाईँको सिस्टममा हुनु पऱ्यो क्या, तपाईँको डेटाबेसमा हुनु पऱ्यो क्या। त्यो अलिकति मुस्किल छ तर इम्पोसिबल छैन। तर डेफिनेटली म्यान पावरमा वर्क गरेर गर्न सक्यो भने चाहिँ हुन्छ। त्यो भयो भने नि रिभोल्युसन हुन्छ हेल्थ सेक्टरमा।
मैले अलिकति यसमा चाहिँ एउटा जिज्ञासा राखेँ है मैले। जस्तो कस्तो छ भने स्पेसली हामी आफै पनि हस्पिटल जाँदाखेरि प्रब्लम हामी के फेस गर्छौँ भने हाम्रो ओपिडी कार्ड हरायो भने फेरि पनि तपाईँको सुरुदेखि सबै हिस्ट्री इनपुट गर्नुपर्छ क्या। अलरेडी त्यो हस्पिटलमा हामी दुई चारचोटि गइसकेको छौँ भने पनि होइन, जस्तो त्यो एउटा मेजर प्रब्लम देखाएको छ। किनकि कस्टमर हिस्ट्री हराउनु भनेको उसको अगाडिदेखिको बिरामै थाहा नहुनु हो क्या। अब अगाडिदेखिको बिराम थाहा नहुनु भनेको उसलाई डायग्नोसिस कसरी गर्ने, उसले अगाडिको के के बिरामी थियो, के के औषधि लिएको थियो, के के फर्दर कसले हेरेको थियो, के थियो होइन, त्यो नथाहा पाए पछाडि फेरि के हुन्छ भने फेरि स्टार्टिङबाटै त्यो हेर्नुपर्ने प्रब्लम छ यहाँनिर होइन। एउटा मेजर प्रब्लम हामीले देखेको। जस्तो मैले यही एउटा इन्सिडेन्ट कस्तो भेटाएको छु भने एकजना हाम्रो कोही रिलेटिभ बिरामी हुनुभएको थियो र तपाईँको ब्याङ्ककमा ट्रिटमेन्ट गर्न जाने हुनुभयो, एज अ साथी फ्रेन्ड म गएको थिएँ होइन। अनि मैले नि कति साइटमा हेरेर त्यहाँनिर अपलोड गर्नेहरू अपोइन्टमेन्ट डक्टरको त्यहाँ त सबै अनलाइनै हेरेर डक्टरको क्वालिफिकेसन अनुसार कुन डक्टरलाई देखाउने भन्ने कुराहरू हुन्छ, कति पे गर्ने त्यहाँ चार्जेस पनि लेखेको हुन्छ होइन, एकोर्डिङ एक्सपर्टिज चार्जेस हुन्छ होइन। र टाइम पनि कहिले कहिले एभाइलेबल छ, हामीले अनलाइनै बुक गर्न मिल्छ, सबै बुक गऱ्यौँ। अनि त्यस पछाडि त्यहाँबाट के ऊ आयो भने मेसेज आयो भने तपाईँको अपलोड अगाडिको के के छ हिस्ट्री सबै अपलोड गर्नुहोस् भने हामीले यहीँबाट सबै अपलोड गरिदिउँ होइन। किनकि बिरामी मान्छे छ भने त अपलोड गर्नु भनेपछि त अपलोड गर्नु त पऱ्यो नि त, त्यहाँ रिसोर्स चाहिएन क्या, यहीँ जो भिक्टिम छ नि उसैले अपलोड गर्छ क्या यस्तो केसहरूमा होइन। यहाँ सबै अपलोड भयो, अपलोड भइसकेपछि हामी ब्याङ्कक गयौँ, हस्पिटलमा गयौँ, हाम्रो टाइम जुन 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 दिन जति जुन टाइममा थियो त्यो टाइममा हामीले टक्क हाम्रो टाइममा कसैलाई कुर्नु परेन होइन, सट्टै हामीले टाइम हुने बित्तिकै भित्र हामी क्याबिनमा गयौँ। क्याबिनमा गइसके पछाडि उहाँले यसरी ट्रिट गर्नुभयो कि यसरी बसेर गफ गर्नुभयो सबै मजाले एज अ फ्यामिली, धेरै वर्ष अगाडिदेखि भेटघाट जस्तो हिसाबले कुरा गर्नुभयो होइन। गरिसके पछाडि पेसेन्ट पनि अब के भयो भने अलिकति जुन किसिमको अब पहिला नर्भस थियो ऊ एकदम भनौँ न फ्री भयो क्या, अलिकति कम्फर्ट भयो सबै कुराहरू सेयर गर्न उहाँले सबै। अनि त्यस पछाडि अनि कुरा टपिक्समा आइसके पछाडि अनि उहाँले के छ भने जति पनि यहाँ अपलोड गराएको थियो उहाँले त्यो डक्टरले सबै हेरिसक्नु भएको रहेछ क्या अगाडि नै, पेसेन्ट जानुभन्दा अगाडि उहाँहरूले अगाडि नै सबै रिसर्च गरिसकेर अनि फर्दर दुई चारवटा कुरा अरू मेन टपिक्समा चाहिँ कुराहरू कम गरेर होइन उहाँले थाहा भइसक्यो क्या सबै कुराहरू। भने पछाडि अब के भयो भने कस्टमरको ट्रिटमेन्ट भयो त्यहाँ होइन, ट्रिटमेन्ट भए पछाडि उहाँ ठिक पनि हुनुभयो होइन, आउनुभयो। मैले भन्न खोजेको कस्तो हो भने हामीले यहाँ पनि के छ भने त्यो गराउन सक्छौँ होला नि त, ल तपाईँहरू अपलोड गर्नुभन्दा अहिले सबैको एक्सेस छ नि, होइन? र प्रब्लम कहाँ छ भने हरेकचोटि जाँदा हामीले जस्तो अब नेम इन्ट्री गर्नुपर्ने, फोन नम्बर दिनुपर्ने, एड्रेस, कमसेकम फोन नम्बर, एड्रेस र नाम भइसके पछाडि त हिस्ट्री त आयो नि त। अहिले म्याक्सिमम् अहिले म भन्छु 90% होला नेपालमा हस्पिटलमा छैन। ताकि हामी त कहाँसम्म सोचिरहेको छौँ भने, सोच्नुपर्छ भने जुनसुकै hospital, health care, health center गए पनि त्यसको डेटा सेन्ट्रलाइज हुनु पऱ्यो क्या पेसेन्टको, हो कि होइन? किनकि मैले भोलि एकछिनको लागि बिर्तामोडमा देखाएँ, मलाई यो भएन, म काठमाडौँ गएँ, यति रिपोर्ट बोकेर हिँड्ने जमाना हो र अहिले? होइन नि त, होइन? अब मैले काठमाडौँ जाँदा मेरो पेसेन्टको हिस्ट्रीबाट चाहिँ यो चाहिँ के हुन्छ भने इन्टरकनेक्टेड बनाउन सक्नुपर्ने, तर हामी इन्डिभिजुअलै हामी बनाउन सकेका छैनौँ क्या, एकदमै ल्याकिङ देखेको क्या मैले। अब गभर्मेन्ट सेक्टरभन्दा प्राइभेट सेक्टर धेरै अगाडि छ, नो डाउट त्यसमा, होइन? तर हामीले एक्सपेक्ट गरेको चाहिँ हामीले पाएको छैन जस्तो लाग्छ क्या अझै पनि।
अब जस्तै म सरसँग सहमत छु होइन। हामीले अब जस्तै क्यान्सर हस्पिटलमा पनि किन राखियो भने क्यान्सर हस्पिटलमा अब फ्रिक्वेन्टली फलोअप हुन्छ, पेसेन्टले आइराख्नुपर्छ होइन। त्यही सोचले नै 2020मा हामीले जब स्टार्ट गऱ्यौँ नि क्यान्सर अस्पताल, अनि I made it mandatory है कि कोही पनि डक्टरले बिना इएमआर लेखेर पेसेन्ट पठाउनु पाउँदैन है। सो तपाईँले जस्तै फर इक्जाम्पल एउटा क्यान्सर पेसेन्ट 4 वर्ष अगाडि हाम्रो क्यान्सर अस्पतालमा उपचार भएको थियो, केही पनि छैन, उहाँको नाम मात्रै थाहा भयो भने म गएपछि उहाँको मेरो कम्प्युटरमा एभ्रिथिङ हुन्छ। उहाँको कतिचोटि ब्लड टेस्ट भएको थियो, कतिचोटि आउनु भएको थियो, कतिचोटि केमो लागेको थियो, कुन डेटमा लागेको थियो, के के जाँच भएको थियो, एभ्रिथिङ छ होइन। सो यो भनेको फाइदा हो क्या यसको इएमआरको। म त्यही चाहन्छु कि अब इन्टर हस्पिटल त मुस्किल छ, किनकि इन्डियाहरूमा पनि छैन, किनकि त्यो डेटाको फेरि कस्तो हुँदो रहेछ भने त्यो कन्फिडेन्सियालिटी जाँदो रहेछ क्या।
हो हो हो,
सो एउटा अस्पतालले आफ्नो डेटा अर्को अस्पतालले सेयर गर्दैन, तर एटलिस्ट अस्पतालमा त्यो सिस्टम हुनुपर्छ कि एउटा पेसेन्ट, एक्स पेसेन्ट मलाई आयो 4 वर्ष अगाडि र उहाँको बाडीमा फर इक्जाम्पल सबै टेस्टहरू गइसक्यो, सबै रिपोर्ट गइसकेको छ भने 4 वर्ष पछाडि फेरि मेरो इमर्जेन्सीमा आयो भने मैले एटलिस्ट एउटा क्लिक गरेर यो मान्छेको हिस्ट्री मैले जान्नु कि के को उपचार भएको थियो क्या। त्यसले गर्दा निकै सहज हुन्छ पेसेन्टलाई होइन, हामीले पनि एज डक्टरले उपचार गर्नको लागि त्यहाँ त्यतिखेर के थियो, अहिले के थियो। जस्तै एमआरआईको रिपोर्टमा हजुरको एउटा इमेज छ 2 महिना अगाडिको, केमो लागिरहेछ फर इक्जाम्पल एउटा क्यान्सरको कुरा गर्दाखेरि त्यो पेसेन्ट अब केमो लाग्दै गर्दा त्यो बिमारी रिस्पोन्स गरिरहेछ कि छैन, 2 महिना पछाडि फेरि मैले एमआरआई गराएँ। अब सामान्य के हुन्छ, सामान्य अस्पतालमा के हुन्छ, तपाईँको 2 महिना अगाडिको एमआरआईको सिडी केही पनि हुँदैन, एउटा फिल्म दियो सक्यो। 2 महिना पछाडि जब फेरि एमआरआई गराउन जानुहुन्छ त्यति बेला तपाईँको हस्पिटलमा केही डेटा हुँदैन, कम्पेयरै हुँदैन क्या कि यो केमो लगाएपछि अथवा यो मेडिसिन दिएपछि कम भएको भयो बिमारी। इएमआरको फाइदा प्याक्स जुन मैले कुरा गरेँ त यहाँहरूलाई, प्याक्सको फाइदा के छ भने मसँग त्यो इमेज छ अलरेडी मेरो कम्प्युटरमा। अब मैले जुन 2 महिना पछाडिको इमेज गरेँ त्यसलाई ठ्याक्कै कम्प्युटरमा राखेँ, दुइटै इमेज, एउटा चाहिँ 2 महिना अगाडिको 2 महिना पछाडिको कम्पेयर गरेपछि दुइटै एल्गोरिदमले बताइदिन्छ यहाँ ठुलो छ यहाँ सानो छ, बुझ्नु भएन। त्यो फाइदा त्यो भनेको ब्युटी अफ आइटीको हो क्या, त्यो हामीले प्याक्स राखेको छौँ। सो त्यही हिसाबले आज क्यान्सर हस्पिटलको हिसाबले राखेको हो। तर यो अर्ज के गर्छु भने हरेक हस्पिटलमा यो कुरा चाहिँ हुनुपर्छ तपाईँको बेटर हेल्थ सिस्टमलाई इम्प्रुभ गर्नको लागि।
यो कुरा चाहिँ मैले तपाईँलाई यो कपी पेस्ट गर्दै यो चाहिँ स्कुल कलेजमा पनि त्यो कपी पेस्ट गर्नुपर्छ होला जस्तो लाग्छ, किनभने तर कपी पेस्ट भएकै पनि हुनुपर्छ, किनभने स्टुडेन्टले 1देखि ब्याचलरसम्म पढेको हिस्ट्री, स्टडी हिस्ट्री पनि हुनु पऱ्यो नि त। जस्तै अब कोही बेला ल मानिलिउँ क्लास 10मा चाहिँ उसले जुन क्यारेक्टर सर्टिफिकेट मिस गर्यो होइन, अब 5 वर्ष 10 वर्ष पछाडि जाँदाखेरिको केसमा त्यो त फेरि हामीसँग हिस्ट्री छैन भने त त्यसलाई कसरी?
होइन, यो त अब यस्तो छ, कस्तो छ भन्दाखेरि पुरानो चलनलाई हामीले छोड्दै जानुपर्छ, नयाँ चलनलाई ल्याउँदै जानुपर्छ होइन। अब टेक्नोलोजी भनेको कस्तो भने अपडेटेड हुँदै जानु पऱ्यो भने जस्तै अघि सरहरूले भने जस्तै इ गभर्नेन्सको कुराहरू गर्नुभयो। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि इ गभर्नेन्स पनि अहिले चाहिँ केही न केही मात्रामा सुरुवात भएको छ होला जस्तो लाग्छ। किन भन्दाखेरि हिजो अस्ति 2-4 वर्ष अगाडिसम्म हामीले ढड्डा पल्टाएर के अरे तल मालपोतमा वडामा होइन ढड्डा पल्टाएर हेर्नु पर्थ्यो, घन्टौँ कुर्नु पर्थ्यो त्यो फाइलको लागि। तर अहिले चाहिँ के छ भन्दाखेरि एटलिस्ट अनलाइन गर्दैछन्, सिस्टममा जाँदैछन् होइन। त्यो त अब कस्तो भन्दाखेरि यो हजार हजार माइलको चाहिँ नै स्टेप्स गर्नलाई पहिलो कदम त चाल्नु पऱ्यो नि त होइन।
पऱ्यो
त्यसले गर्दाखेरि अलिकति स्टार्टिङ चाहिँ भएको होला, तर
ग्रेजुअल इम्प्रुभमेन्ट छ।
होइन, यसमा यस्तो यस्तो छ, यो खासमा मैले त्यसमा जोडेको चाहिँ कसरी छ भने जस्तो विश्व वर्ल्ड कहाँ पुग्दा हामी कहाँ छौँ भन्ने कुरा हो क्या पहिलो कुरा।
अलिकति
जस्तो आज चाइनामा तपाईँ हिँड्दै गर्दाखेरि तपाईँको आईको रेटिना क्यामेराले स्क्यानिङ गरेर तपाईँको डिटेल वहाँनिर हेर्न सक्छ। तपाईँ रोडमा हिँडिरहेको मान्छेको त्यो टाइममा पुगिसकेको बेला हामी आजको दिनमा ढड्डामा भर्खर हाम्रो कागज मात्रै अपलोड गर्दैछौँ भन्नुको मतलब हामी कति पछाडि छौँ भन्न र यसलाई अगाडि कसरी चाहिँ हामी जति सक्दो अप्टिमम युज गर्ने होइन।
त्यही हो, डेफिनेटली।
अनि अर्को कुरा कस्तो छ भने हाम्रो जस्तो मेन पावरको हामी जुन कुरा गरिरहेछौँ, भएको रिसोर्सलाई पनि हामीले कहाँ ट्रेन गरेका छौँ त? त्यो भएको रिसोर्सलाई ट्रेन गऱ्यौँ भने हामीले आउटपुट यसको 2 टाइम्स 3 टाइम बढी लिन सक्छौँ नि त इम्प्लिमेन्ट गरेर होइन। किनकि जहिले पनि के हुन्छ भने हामीले सफ्टवेयर युज गरिसके पछाडि, एप युज गरिसके पछाडि यो के हो भन्दाखेरि सहजताको लागि हो नि त। तर हामी के छौँ भने हामी न त इम्प्लिमेन्टको पार्टमा जान तयार छौँ होइन, रेडी नै देखिँदैन अब धेरै ठाउँमा होइन। जस्तो तपाईँको के छ भने काहीँ आजको दिनमा एटेन्डेन्सको एउटा पार्ट राख्नु पऱ्यो भने पनि त्यहाँ हाहाकार हुन्छ कुनै कार्यालयहरूमा, अब टाइममा आउनु पऱ्यो, टाइममा जानु पऱ्यो भन्ने कुराले। यो वास्तवमा यो कस्तो छ, सिस्टममा नआइकन कसरी ट्र्याकिङ हुन्छ र को होइन? यो कन्ट्रोल गर्ने भनेको मानिसले मानिसलाई, ह्युमनले ह्युमनलाई होइन क्या, यो सिस्टमले हो क्या ट्र्याकिङ गर्ने भन्ने कुरा होइन। अब यो चिजलाई चाहिँ पहिला हामीले के गर्नु पऱ्यो भने एक्सेप्ट गर्नु पऱ्यो क्या सोसाइटीले पनि, सबैजनाले, र इम्प्लिमेन्ट जति रिसोर्स छ नि अहिले हामीसँग त्यसलाई युज गर्न सक्नु पऱ्यो क्या। मेरो कन्सर्न चाहिँ त्यहाँ हो खास।
यो कोही पनि कम्फर्ट जोनबाट बाहिर निस्किने खोज्नुहुन्न क्या, प्रब्लम त्यो हो क्या, मेन त्यो हो
हो, मेन त्यो हो।
टेक्नोलोजी, अब मान्छेले टेक्नोलोजी एड्याप्ट गर्नु पऱ्यो पहिला,
समस्या त्यो।
हो,
होइन?
कम्फर्ट जोन, त्यसको लागि त कम्फर्ट जोनबाट निस्किनु पऱ्यो होइन, एक्स्ट्रा एफर्ट लाउनु पऱ्यो होइन, त्यही छैन क्या। अब चलिहाल्छ नि, 10 वर्ष 5 वर्ष हो, म चलिहाल्छ, के गर्नु भन्ने माइन्डसेट छ क्या हाम्रो।
त्यही त होइन, एउटा सिग्नल चाहिँ देखिएको छ, अलिअलि गर्दै भए पनि काम चाहिँ, तर ढिलो छौँ, ढिलो
तर त्यो हामी धेरै नै ढिलो छौँ क्या, धेरै नै ढिलो छौँ। यति ढिलोले चाहिँ हामी कहीँ पनि पुग्दैन होइन।
र रफ्तार चाहिँ छैन।
रफ्तार हामी नै अब।
मिट गरेन कि कतै होइन। त्यो अघि दिवेश सरले राख्नु भएको जस्तो जुन जुन लेभलमा प्रोग्रेस जानुपर्ने हो त्यो लेभलमा अलिक मिट गरिरहेको छैन। त्यो भइदियो भने त फेरि के त भन्दाखेरि ड्रास्टिक चेन्ज हुन्छ नि त। सबै सेक्टरमा हो, फेरि पनि इम्प्लिमेन्ट हुनुपर्ने चाहिँ एउटा मात्र पार्टिकुलर सेक्टर, अहिले हेल्थ सेक्टरको कुरा मात्र होइन, कुनै बिजनेस कर्पोरेट हाउसको मात्र, ओभरअल सबैतिर हुन पऱ्यो।
यो भइदियो भने त बवाल होइन, तर त्यो हुनको लागि चाहिँ के गर्नु पर्ला?
त्यही त अवेरनेसको कुराहरू आउँछ त्यसमा। यस्तै यस्तै अब जस्तो
हुनका लागि हामी सबैजना आफै आफैमा चेन्ज ल्याउनु पर्छ,
होइन, यस्तो र मलाई चाहिँ लाग्छ के भने जस्तै हुनको लागि चाहिँ के त भन्दाखेरि अघि नै मैले जोडेँ, प्राइभेट सेक्टरमा आफ्नो बिजनेस ग्रोथ गर्नको लागि सबैले, इभन दिवेश सरले गरिरहनु भएको छ होइन, इभन अहिले इ कमर्सको कन्सेप्टमा सर गइसक्नु भएको छ, प्रोडक्टलाई चाहिँ रिसर्च लेभलमा त्यो लेभलमा पुऱ्याइसक्नु भएको छ। इभन मैले अघि आफ्नै पनि कम्पनीमा हेरिरहँदाखेरि एआईको इम्प्लिमेन्टेसनमा म आफू लिमिटेड रिसोर्समा पनि हामी गइरहेछौँ नि त। अब यहाँनिर इम्प्लिमेन्टेसनको पार्ट चाहिँ यो दोष लाउने पार्ट भन्दा पनि कसरी बुझौँ होला भने जुन सेक्टरबाट हुनुपर्ने, जस्तै नेपाल गभर्मेन्टबाट आउनुपर्ने, जुन हामीले सोचिरहेको छौँ त्यहाँ हुनुपर्ने भनेर चेन्जको कुरा गरिरहेको छौँ नि, त्यहाँ चाहिँ कहीँ केही नपुग्या हो कि होइन, त्यहाँ चाहिँ रेगुलेसन भयो भने चाहिँ ग्राससम्म त्यसको इम्प्याक्ट पर्छ कि होइन, अथवा चाहिँ सर्भिस जसले लिन जाँदैछ उसको टाइम सेभिङ हुनु भन्ने के हो त भन्दाखेरि देशको अर्थतन्त्र बढ्नु हो कि मेरो बुझाइमा चाहिँ होइन। जस्तै अघि अर्जुनजी आफैले पनि भन्नुभयो ड्राइभिङ लाइसेन्स लिँदाखेरि कति दिन त 90 डेज सकिएपछि फेरि के हुने त होइन, ड्राइभिङ त तपाईँले गरेर पास त गरे हो नि त, तपाईँसँग त पेपर पनि छ नि त, तर 90 डेजमा त्यो त रुल्स हो, नर्म्स हो, फलो त गर्नुपर्छ। तर के कारणले भन्ने कुरा हो, यहाँ त तपाईँले 3 दिनसम्म त्यहाँ गएर लाइनमा बस्नु पर्ने केस भएर हो नि त होइन, अभियस त्यो हो नि त।
हो, अभियसली
त त्यही कुरा चाहिँ तपाईँलाई ठ्याक्कै होम सर्भिसको रूपमा चाहिँ होइन त्यसरी आउने हो भने त तपाईँको टाइम सेभिङ हुनु भने के हो त भन्दाखेरि 3 टाइम्स, 3 दिनको ठाउँमा 3 दिन अगाडि अथवा 3 दिनको टाइम युटिलाइजेसन त के हो त भन्दाखेरि राज्यकै लागि हो नि त। ठिक छ, तपाईँ आफू बाँच्नको लागि गर्ने कुरा त छँदैछ, त्यो पनि फेरि त प्रोडक्टिभ वेमा इकोनोमिक्स डेभलपमेन्ट होइन हुनका लागि नै हो नि। भनेपछि ओभरअल म के देख्छु त भन्दाखेरि इम्प्लिमेन्टेसन गर्ने भनेको चाहिँ नेपाल गभर्मेन्ट या चाहिँ प्राइभेट सेक्टरले, अघि मैले भनेको चाहिँ नेपाल गभर्मेन्टकै थ्रुबाट त्यसलाई इनिसिएसन लिनुपर्छ र त्यसलाई फुल्ली होइन एकदम तपाईँको इफेक्टिभ वेमा इम्प्लिमेन्ट गरियो भने मात्र रिजल्ट देखिन्छ है जस्तो लाग्छ।
मलाई चाहिँ गजबको कुरा चाहिँ के लाग्यो भने अघि किशोर सरले भने जस्तै बिहान उठ्ने बित्तिकै ओछ्यान मिलाएदेखि आफूले जुन चेन्ज पाइन्छ त्यो चेन्ज चाहिँ आफैबाट सुरु गर्नुपर्छ जुन भन्नुभयो।
हो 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 हो
पक्कै पनि हामी सबैजनाले आफै आफैले गऱ्यो भने त अभियसली
भइ नै हाल्छ।
भइहाल्छ।
यसको सेक्युरिटीको कुराहरू गरौँ न त राजु सर।
यस्तो छ, अझ सेक्युरिटीको पार्टबाट त अब मलाई जस्तै ओभरअलमा भन्दा पनि एकदम तल्लो ग्रासबाट जान मन लाग्छ कि, जस्तै थ्रेटको पार्टमा त अब साइबर वार आदि इत्यादि होइन हामीले त देखि नै रहेछौँ, सुनेर कोल्ड वारको रूपमा चाहिँ साइबर वार एट्याक हुन्छ अथवा चाहिँ सर्भरमा एट्याक भयो होइन, अथवा चाहिँ एउटा नेसनबाट अर्को नेसनमा चाहिँ साइबर वार भइरहेछ भन्ने कुरा हामीले सुनिरहेछौँ। त्यो ग्रेजुअली देखे नदेखे पनि त्यसको इम्प्याक्टहरू फिल गरिरहेको हुन्छौँ होइन। स्पेसली म त एकदम ग्राउन्डबाट जाँदाखेरि चाहिँ जस्तै अवेरनेस प्रोग्राम अन्तर्गत चाहिँ अब होइन ओटिपीको कुराहरू होला, मोबाइल एप्लिकेसन युज केसको कुराहरू होला होइन, मोबाइल ब्याङ्किङ युज गर्ने कुराहरू होला, त्यो पार्टमा कतै हामी चुकिरहेछौँ जस्तो लाग्छ कि। जस्तै इम्प्लिमेन्टेसन अहिले मैले अर्को एआईको कुरा अघि जुन जोड्नु भएको छ, एआईलाई how to use भन्ने कुरा जानिएन भने त्यसले दिने डेटा पनि whether it is right or wrong भन्ने त थाहा हुनु पऱ्यो नि त होइन। अथवा सफ्टवेयर डेभलपमेन्टकै पार्टमा त्यसको इम्प्लिमेन्ट गर्ने भयो होला मान्ने होइन, कसैले गर्दैछौँ, या चाहिँ अहिलेको यङ जेनमा जाउँ न होइन, यङ जेनमा क्लास 8 9 10मा AI all the content they will get from there होइन, जस्ट मेक कपी पेस्ट। अघि सरले भन्नुभएको छ प्ल्यागरिजमको कुरा सरले गरिरहनु भएको थियो, वेदर त्यो सोर्स चाहिँ अथेन्टिक सोर्सबाट आएको हो कि होइन या उसकै कन्टेन्ट हो कि होइन, उसले त्यसमा कति इन्भल्भमेन्ट भएर चाहिँ त्यो कन्टेन्ट बनायो, कन्टेन्ट डेभलपमेन्ट होइन। अब एआईको इम्प्लिमेन्टेसनमा एआई आफूले प्रयोग गरिरहँदाखेरि त्यो एआईबाट आएको डेटालाई बुझ्न सक्दैन, चिन्न सक्दैन भने त्यो पनि त भोलि फेरि घातक हुनसक्छ नि त होइन। अब यहाँनिर जति पनि इनोभेसन भएको छ त्यो कुराहरू समवेयर चाहिँ राम्रोको लागि नै भएको छ, तर युज केसमा इम्प्लिमेन्टेसन च्यालेन्ज हुँदाखेरि त थ्रेट त सँगसँगै चाहिँ प्यारलली गइरहेको हुन्छ। त्यो कुरामा चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ अझै बढी त्यो फोकस हुन्छ क्या एआईको इम्प्लिमेन्टेसनलाई नै। मैले आर्टिफिसियल इन्टेलिजेन्स हो, कन्टेन्ट आयो ठिक छ, तर उसलाई कहाँ गएर चाहिँ ऊ भने चाहिँ उसको क्रिएटिभिटी चाहिँ डाउन भइरहेछ क्या। उसले इनोभेटिभ वेमा गर्न खोजेको कुराहरू चाहिँ उसले, किनभने अब म यो ग्राफिक डिजाइनकै हेर्ने हो भने पनि सरले पनि फिल गर्नुभएको छ नि कस्तो कस्तो होइन, त्यो चिया खाँदै गरेर कुदेको होइन।
हो,
अब त्यो फर्स्ट टाइम आउँदा यति वाउ भयो, यति वाउ भयो, लेटर अन सबै हामी एवेयर भयो कि यो त एआईबाट बनाएर छ होइन, तपाईँले फिड गरेको डेटाको थ्रुबाट त्यो अनुसारले इमेज बन्यो होइन। तर त्यहाँ कहाँ गएर फेरि पनि चुक्छौँ त जस्तो लाग्छ भने अब सेक्युरिटीको पार्टमा र सँगसँगै यो इम्प्लिमेन्टेसनको युज केसको के चाहिँ अवेर भएर चलायो, it's okay fine, त्यो राम्रो चिज हो होइन। तपाईँलाई त्यो एउटा सय जस्तै अहिले मैले त्यो इम्प्लिमेन्टेसनमा जाउँ न, एक्सलको तपाईँलाई कुनै फर्मुला आएन, तपाईँलाई यस्तो डेटा फिड त्यहाँबाट डेटा निकाल्नु छ, फिल्टर गर्नु छ, तपाईँसँग एक्सलमा एकदम थाउजन्ड्स अफ रो छ, त्यहाँबाट कुनै एउटा डेटा निकाल्नु पऱ्यो, तपाईँलाई फर्मुला आएन, ठिक छ फाइन, तपाईँले त्यहाँ युज गर्नुभयो, त्यसलाई एकदम पोजिटिभली आयो नि त है, तपाईँलाई सेकेन्डमा सोल्युसन आयो। तर त्यही कुरा फेरि तपाईँले नजान्नु, अब यहाँ पनि फेरि एक्सेल पनि चलाउनु जान्नु पऱ्यो क्या, जस्तै जानी तपाईँले त्यो प्रोग्रामिङ गर्न जान्नु पऱ्यो, प्रोग्रामिङको दिएको कन्टेन्टै तपाईँ बुझ्नुहुन्न भने त्यसको इम्प्लिमेन्टेसन फेरि पनि कहिले काहीँ गएर त्यो पनि घातक हुनसक्छ होइन। अब मेन साइबर वारको कुराहरू, डेटाका कुराहरू, तपाईँसँग गइरहेको डेटा चाहिँ सही तरिकाले कहिलेकाहीँ म देख्छु फेसबुकमा तपाईँले पोस्ट गरिरहेको कुरा कति पोजिटिभ भाइबमा त्यो जान्छ क्या। मैले अलिकति टपिक चेन्ज गरेँ, सबैले त्यसलाई पोजिटिभली लिन्छन् होला त होइन।
पक्कै पनि लिँदैन।
भनेको इम्प्लिमेन्टेसन आइसिटी चाहिँ सानो कुराबाटै हेर्ने हो भने पनि हाम्रो समाजमा त्यसले कता इम्प्याक्ट पारेर हुन्छ, त्यसले तपाईँको आफ्नो इमेज या तपाईँ आफूले गर्न खोजिरहेको काम या दिन खोजिरहेको कन्टेन्टले सही ड्राइभ गरिरहेको छ कि छैन भन्ने कुरा पनि त्यहाँ क्वेसन मार्क चाहिँ छ। तर इम्प्लिमेन्टेसन चाहिँ के हो त भन्दाखेरि सेक्युरिटी वाइज ओभरअल तपाईँले दिइराख्नेको कन्टेन्ट अथवा कुनै एप्लिकेसन चलाइरहनु भएको छ भने त्यसलाई तपाईँले सही ड्राइभ भइरहेछ कि छैन, तपाईँ आफैलाई पनि ड्राइभ सही गरिरहेछ कि छैन भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि आइसिटीलाई चाहिँ एकदम एवेर भएर चलाउनुपर्छ है। आइसिटी एवेर प्रोग्राममा मात्रै यो कुरा देखिन्छ है होइन, यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि सोच्नुपर्छ है भन्ने कुरा चाहिँ लाग्छ मलाई अर्जुनजी होइन। थ्रेट त छ, सबैतिर थ्रेट छ, मोबाइल एप्लिकेसन, ल्यापटप, तपाईँ भाइरस होइन, तपाईँ जति नै हाइली सेक्योर भएर चलाउनुहोस् तपाईँको डेटा जान्छ के।
भाइरस अब चाहिँ भाइरस भन्ने बित्तिकै मैले एकचोटि दिवेश सरलाई सम्झिने भएँ। त्यो एक्सपिरियन्स चाहिँ बबाले थियो।
त्यो त मेरो अनि म लाइफमा नबिर्सिने हो नि त।
होइन, अब पनि मैले पनि काहीँ भाइरसको कुरा आयो भने चाहिँ तपाईँलाई म पक्कै पनि बिर्सिँदिनँ।
अनि त्यो सुन न, एउटा सबैजनालाई सोध्नु खोजेको, मैले बुझ्नु खोजेको कुरा के छ, जस्तै यो एआईले अहिले स्टुडेन्टहरू जो चाहिँ सानो सानो बच्चाहरू छ नि, अब उनीहरूले प्रम्प्ट हान्ने बित्तिकै ठ्याक्कै निकालिदिन्छ होइन।
हो निकाल्छ निकाल्छ,
तर यो कुरा चाहिँ राम्रो हो कि नराम्रो हो यो पनि मलाई चाहिँ बुझ्नु मन लाग्यो।
त्यो राम्रो हो सर, राम्रो हो,
किनभने मलाई एक मनले चाहिँ कस्तो लाग्छ भन्दाखेरि उनीहरूको क्रिएटिभिटीमा अलिकति केही न केही ह्याम्पर गर्छ जस्तो लाग्छ।
हो,
राम्रो ह्याम्पर गर्छ।
ब्रेन यता हो,
किन भन्दाखेरि दिमागले सोच्ने कुरा अर्कोले सोचिदिइसके पछाडि
त्यो सबै फिट भइरहेको जस्तो लाग्छ मलाई पनि होइन। बच्चाले जुन इन्टेलेक्चुअलिटी, जुन सोच्ने क्रिएटिभिटीहरू छ नि, अब ठ्याक्कै ठ्याक्कै जे सोच्दा त्यही अगाडि।
आइदियो भने त उनीहरूले त आफ्नो आफ्नो दिमाग युज गर्नु, दिमाग त युज गर्नु परेन होइन।
हो, यस्तो छ सर, दुईवटा कुरा। अब लर्निङ एप्रोचमा हेर्ने हो भने चाहिँ एआईको इम्प्लिमेन्टेसन स्टुडेन्टमा एकदम राम्रो हो, तर how to use भन्ने कुरा अघि मैले जोडेँ नि, स्टुडेन्टले सबै कुरा त्यहाँ रेडिमेड पाउँछ, तर त्यसले कसरी काम गरिरहेछ भन्ने कुरा त फेरि पनि in depth line by line ठिक छ। कोडकै कुरा गरौँ होइन, स्टुडेन्टलाई जस्तो सी प्रोग्रामिङको उसले गर्छ या वेब डेभलपमेन्टको कोडको कुरा गर्छ या उसले खोज्छ होइन, त्यो भने त्यो लाइन बाई लाइन चाहिँ कसरी काम भइरहेछ भनेर हामीले सर्च गऱ्यौँ भने त फेरि पनि त्यो के हो त भन्दाखेरि इनोभेटिभ र क्रिएटिभ या चाहिँ उसको लर्निङ मेथड त फेरि फरक भयो नि त। अब त्यो डिपेन्डेन्सी त हेर्नुहोस्, आज जे कुरा पनि इभन हामी नै पनि हाइली डिपेन्डेन्ट भइसकेका छौँ टेक्नोलोजी या IT implement के अरे प्रयोग गर्ने कुरामा त।
डिपेन्डेन्सी बढ्छ कि भन्ने कुरा हो।
तर अब स्टुडेन्टको केसमा चाहिँ म के सजेस्ट गर्छु या स्टुडेन्टले चाहिँ के बुझ्नुपर्छ होला जस्तो लाग्छ भने, ठिक छ कोड आयो, ल तपाईँले एउटा कुनै चाहिँ रिक्वायरमेन्ट कोड आयो त्यहाँ आयो, तर लाइन बाई लाइन यसले भन्न खोजेको के हो भनेर ग्रेजुअली स्टडी गर्दै जाने हो भने त्यो फेरि पनि उसको लेभल अप चाहिँ राम्रो हुन्छ।
मैले सरले भनेको कुरालाई अलिकति हेल्थसँग पनि एड गर्छु, किनभने यो चाहिँ मेन्टल हेल्थसँग पनि रिलेट गर्छ कि जस्तो मलाई चाहिँ लाग्छ। किनभने सानै उमेरमा या त क्लास 8, 9, 10कै स्टुडेन्टलाई पनि हेऱ्यो भने जस्तै भर्चुअल रियालिटीसँग नजिक हुँदाखेरि मेन्टल हेल्थमा प्रभाव त पक्कै पनि पर्छ होला नि त।
मलाई त लाग्छ पर्छ जस्तो लाग्छ मलाई। अब अहिले बच्चाहरू जस्तै तपाईँ 4-5 वर्ष 6 वर्षको बच्चाहरू अटिजम किन बढाएको छ भने अटिजम धेरै बढेको छ है। अब फ्युचर होइन युएसतिर सबभन्दा बढी छ। जब बच्चासँग तपाईँ कम्युनिकेसन गर्नुहुन्न होइन, अनि अब टेकको प्रयोग अथवा मोबाइल फोन अथवा आइप्याड, कम्प्युटर, ल्यापटप हेर्ने बानी जब बस्छ नि, स्क्रिन टाइम धेरै भएपछि त्यसको पुरा फोकस नै स्क्रिनमा जान्छ क्या।
स्क्रिन टाइम
सो इन्टेलेक्चुअलिटी जुन हुन्छ नि, बाहिरसँग जुन हाम्रो इन्टरपर्सनल रिलेसनसिपहरू हुन्छ नि, त्यो मोड अफ जुन कम्युनिकेसन हुन्छ नि, त्यो बच्चाहरूमा जान्छ क्या। अनि अटिजम जन्मेर बोलेको बच्चा पनि अटिजम भएको छ क्या, because of very high screen time.
नेचरसँग घुलमेल पनि।
So definitely हेर्नुहोस्, ब्यालेन्स गरेरै दिनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब तपाईँ 6 वर्षको बच्चालाई 10 घन्टा, 6 घन्टा, 8 घन्टा मोबाइल दिनुभयो भने डेफिनेटली त्यो बर्बादै हो होइन।
असर गर्छ।
आँखा खराब हुन्छ, मेन्टल स्ट्याटस बिग्रिन्छ, आइसोलेसन आउँछ, त्यो बच्चा त्यो बिहेभियरै चेन्ज हुन्छ क्या त्यो बच्चाको। इभन तिम्रो तपाईँको मदर फादरसँग पनि त्यो नजिक हुँदैन क्या त्यो टेकको बानी परिसकेपछि। सो ब्यालेन्स गरेर दिन सक्नुपर्छ। अब त्यसमा चाहिँ अब प्यारेन्ट्स नै प्रमुख भूमिकामा रहनुपर्ने हुन्छ जस्तो लाग्छ। चाहिएको बेलामा दिनु पनि पर्छ, चाहिए नचाहिएको बेलामा स्ट्रिक्ट पनि हुनुपर्छ जस्तो लाग्छ। सो अहिलेको लागि जस्तो लाग्छ मलाई, बच्चालाई बचाउन पनि यो टेकबाट यो ठुलो च्यालेन्ज हो। अपर्च्युनिटी पनि त्यतिकै छ, बेनिफिसियल पनि त्यतिकै छ, तर च्यालेन्ज पनि it's a big challenge जस्तो लाग्छ मलाई।
यस्तो छ तपाईँको, म चाहिँ कसरी हेर्छु भने मेरो आफ्नो ओपिनियनमा चाहिँ जस्तो यो एउटा थ्रेट छ, बढी स्क्रिन टाइम बढी भयो भने अभियसली ह्याम्पर गर्छ, तर यसको मेकानिजम छ क्या कन्ट्रोल गर्ने होइन। जस्तो मेकानिजम के छ भने घरमा जस्तो 1 आवर मात्रै वाइफाई दिने हो भने 1 आवर पछाडि अटोमेटिक उसको मोबाइलमा चल्दैन क्या होइन। तपाईँ के हुन्छ भने त्यो सबै सिस्टम छ क्या, ट्रेस गर्न सकिन्छ क्या, तर हामी त्यसको लागि चाहिँ हामी अवेर हुनु पऱ्यो क्या पहिला होइन, गार्जेनहरूले, किनकि सबै कुरा अहिले त हेर्न मिल्छ नि, उसले कति टाइम स्क्रिन टाइममा हेर्ने, कति टाइम कोही के चलायो, फेसबुक चलायो या अरू के चलायो, सोसियल मिडियामा कति टाइम स्पेन्ड गरेको छ, के केमा स्पेन्ड गरेको छ, बच्चा कता फलो गरिरहेछ होइन, कुन एल्गोरिदमलाई फलो गरिरहेछ, हामी सबै ट्र्याक गर्न सक्छौँ नि आजको दिन होइन।
डेफिनेटली हजुर हजुर
भन्नुको मतलब हामी आफू पनि स्मार्ट बन्नु पऱ्यो, गार्जेनहरू पनि एउटा। अनि दोस्रो कुरो अघि जुन कुरा आएको थियो जस्तो टेक्नोलोजीको अवेरनेसको लागि जुन कुराहरू आएको थियो, अवेरनेसको लागि भनेको चाहिँ नेपालमा सबैभन्दा ठुलो रोल चाहिँ क्यानले खेलेको छ क्या, यो क्यान महासङ्घ जस्तो सबैभन्दा बढी प्रोग्राम गर्ने, अवेरनेसको प्रोग्रामहरू गर्ने आइटीमा चाहिँ एक नम्बरमा क्यानै हो। जस्तो हामीले नि झापामा कति एक्टिभिटिज गरिसक्यौँ, अवेरनेसको कुराको आफूबाट स्टार्ट गर्ने हो, त्यस पछाडि नियर बाई आफ्नो सोसाइटी हेर्ने हो, त्यस पछाडि फर्दर एक्सपान्ड भएर त्यो हिसाबले हेर्न सकिन्छ क्या यो। जस्तो अब थ्रेट्सहरू त अहिले कति छ अब यसमा आउने, तर त्यसबाट कसरी बच्ने होइन, किनकि साइबर क्राइमकै कारण साइबरबाटै चाहिँ भिक्टिम भएर चाहिँ तपाईँले कतिले सुसाइड गर्नु परेको छ, केसहरू आएको छ होइन। तर यसमा पनि के हो भने धेरैको कमजोरी कहाँ छ भन्दाखेरि यसलाई मिसह्यान्डल भन्छु क्या म चाहिँ होइन, प्रपरली ह्यान्डल गर्न नजानेको हो। जस्तो तपाईँको फिसिङको प्रब्लमहरू छ अहिले, जस्तो तपाईँको होइन ब्याङ्किङमा हाम्रो जस्तो के छ भने पैसा हराएर आएको हुन्छ, कहिले के भइरहेको हुन्छ होइन। तपाईँको यो पनि हाम्रो के हो भने सिस्टमले अटोमेटिक गर्दैन क्या, त्यहाँ हाम्रो नि काहीँ न काहीँ अप्रोच पुगेको हुँदैन क्या, हाम्रो कमजोरी हुन्छ क्या तपाईँको होइन। रेन्समवेयर जस्तो तपाईँको कुनै चिज ब्लक गरिदिन्छ र तपाईँलाई डिमान्ड गर्छ होइन, ल यति पैसा दिस् भने तेरो म चाहिँ यो अनलक गरिदिन्छु भन्छ होइन।
हो
त्यो भनेको के हो भने हामीले अननोन साइटहरूमा गएर उसले भनेको चिजलाई हामीले क्लिक गरेर जाँदाखेरि न उसले पाउने हो त्यसो एक्सेस सबै होइन। यो सबै अवेरनेस गर्न जरुरी छ र हामी चाहिँ क्यान महासङ्घले चाहिँ के गरिरहेको छ भने यसलाई अप्टिमम रूपमा नेपालभरि चाहिँ यो प्रोग्राम एकदमै बढीमा गरिरहेछ क्या यो चाहिँ।
र जरुरी पनि छ।
आजको पोडकास्ट पनि सायद त्यसैकै एउटा।
आजको खास पनि के हो भने क्यानसँगै जोडेर पनि हो एउटा, होइन? किनकि देशभरि सबैले आफ्नो आफ्नो किसिमले एक्टिभिटिज गर्छ भने झापामा चाहिँ एउटा पोडकास्ट थ्रु चाहिँ यो जस्तो डिफ्रेन्ट सेक्टरबाट चाहिँ होइन यो आइसिटीले या आइटीले कसरी चाहिँ भूमिका खेलिरहेछ, अपकमिङ च्यालेन्जहरू के छ भनेर हामीले जुन किसिमको डिस्कस गऱ्यौँ, यो पनि मलाई लाग्छ धेरैजनालाई यसबाट बेनिफिट हुन्छ, उहाँहरूले यो कुरा हेर्नुभयो सुन्नुभयो भने।
ओके, यसमा म फेरि पनि सरसँगै आउन चाहन्छु, किनभने यो कुरामा जस्तै गार्जेनहरूलाई अवेर गराउन अनि स्टुडेन्टहरूलाई त्यो स्क्रिन टाइमिङ कम गराउन चाहिँ के गर्न सकिन्छ होला?
त्यही त, अब अहिले दिपेशजीले भने जस्तै अब सबभन्दा पहिला त अब आफूले नै कन्ट्रोल गर्नु पऱ्यो, होइन? अब गार्जेनलाई उनीहरूले अब कस्तो हुन्छ भने आफ्नो बच्चाहरूलाई कति टाइमसम्म उनीहरूको स्टडीसँग रिलेटेड कुराहरू सर्च गर्न दिने, कति टाइमसम्म रिसर्च गर्न दिने, त्यसदेखि पछाडि अब चाहिँ उनीहरूको खाना खाने बेला भयो, डाइनिङ टेबलमा आएर बसेर खानु पऱ्यो, त्यति बेला पनि स्क्रिनमै बसिदिएपछि, होइन? यो चाहिँ अहिलेको एकदम ऱ्यापिडली देखिएको चाहिँ खतरा चिज हो अहिले। किन भन्दाखेरि हरेक घरमा मलाई जहाँसम्म लाग्छ हरेक घरमा हरेक बच्चाहरूले स्क्रिन टाइम चाहिँ एकदम एक्सेसिभ युज गरिरहेछ र त्यसले गर्दाखेरि उनीहरूको चाहिँ कस्तो भन्दाखेरि आइसोलेटेड बस्ने, अहिले भने जस्तै आइसोलेटेड बस्ने अनि फ्यामिलीसँग मिक्सअप नहुने, होइन? र भोलि यसले गर्दाखेरि उनीहरूलाई चाहिँ अलिकति एउटा एट्याचमेन्ट, एउटा सेन्टिमेन्ट नै हुँदैन कि। त्यसले गर्दाखेरि हामीले नै घरबाटै सुरुवात गर्नुपर्छ पहिलो दिन। अब हाम्रोमा के छ त ट्रेन्ड भन्दाखेरि एउटा बच्चाको आमाले आफ्नो इजिनेसको लागि उसलाई चाहिँ मोबाइल दिएर अनि त्यस पछाडि खाना खुवाउन थाल्छन्, किनभने आफ्नो टास्क इजी भयो नि त। तर त्यो कुरा चाहिँ अब हामीले अहिले आफ्नो टास्क इजी बनाउँदै गर्दाखेरि भोलि त्यो कुराले त्यो बच्चालाई कति ह्याम्पर गरिरहेछ भन्ने कुरोको अवेरनेस खै त, होइन? यी सिम्पल सिम्पल कुराहरू, सानो सानो कुराहरू छन्, तर सुरुवात गर्दाखेरि सानो सानो चेन्जेस गरेर नै हामीले रुटिन बनाउनु पऱ्यो। कन्ट्रोल गर्न सकेसम्म हामीले चाहिँ बच्चाहरूको अहिले दिपेशजीले भने जस्तै उनीहरू कुन कुन साइट भिजिट गरिरहेछन्, कस्तो कस्तो चाहिँ च्यानलहरू हेरिरहेछन्, त्यो चाहिँ मोनिटरिङ गर्नु पऱ्यो, होइन? सर्च हिस्ट्रीहरू हेर्नुपर्छ, के के हेर्दैछन् बच्चाहरूले भनेर, अनि त्यो अनुसारले चाहिँ आफूले काउन्सिलिङ गर्नुपर्ने हुन्छ कि।
हो, यो कुरा चाहिँ मैले पनि फिल गरेँ हो राजु सर, किनभने विदेशतिर चाहिँ म प्रायः हेर्छु सबै अब इभन युट्युबको नि किड्सको लागि छ, छुट्टै छ, होइन?
छुट्टै छ, छुट्टै।
यो फिल्टर गर्ने कुरामा चाहिँ अलिकति सरकारले पनि ध्यान दिनुपर्छ कि जस्तो।
कुरा त त्यही हो, जस्तै हामीले आइएसपीकै थ्रुबाट त्यो कुरालाई पनि कन्ट्रोल गर्ने कुराहरू रहन सक्छ होला, होइन?
हो,
अब अर्को कुरा यस्तो पनि छ, जस्तै अब हामीसँग डिभाइस चाहिँ कुन एक्सेस भइरहन्छ त डाइरेक्ट गार्जेनकै भइरहेको हुन्छ, होइन?
गार्जेनकै भइरहेको
डिभाइस त उसलाई जस्तै यो चाहिँ हजुरले अघि जोड्नु भएको जस्तो किड्सहरूलाई दिने उहाँ चाहिँ डिभाइसै छुट्टै हुन्छ कि, त्यो म्यानुफ्याक्चर फर्मवेयर नै यस्तो हुन्छ कि त्यहाँ किड्सलाई मात्र एक्सेस हुन्छ कि, उसको अन्डर 18, अन्डर 16, अन्डर 14 जुन एजमा छ ऊ, उसको एज हालिसक्दा उसलाई आउने एप्लिकेसन, उसलाई आउने जति पनि त्यहाँ कन्टेन्ट छ त्यो कन्टेन्टको त्यहीँबाट फिल्टर भएको हुन्छ कि। तर यहाँ त्यो हुन्न, रिल्समा यति धेरै कति त त्यो सानो कलिलो मस्तिष्कले पचाउन नसक्ने कन्टेन्टहरू पनि मैले देखिरहेको हुन्छु कि त्यहाँनिर। अब त्यो कहाँ भइरहेछ त गार्जेनकै मोबाइल एक्सेस दिने हो नि त। अघि सरले भन्नुभएको जस्तो खाना खाना दिँदाखेरि त गार्जेनकै दिने हो, उसलाई एक्सेस छुट्टै त डिभाइस दिएको हुँदैन, होइन? कन्टेन्ट फिल्टर त त्यहाँनिर अभियसली भएको हुँदैन। त्यो चाहिँ मेन्टल्ली ऊ भोलिको दिनमा जुन जुन वेमा जानुपर्ने त्यो नगरेर नेगेटिभ वेमा जाने चान्स त एकदम बढेर जान्छ। डक्टर साहबले भन्नुभएको जस्तो उसले चाहिँ स्क्रिन टाइमको कुरा त सँगसँगै कन्टेन्टले पनि ठुलो रोल प्ले गर्छ नि त, होइन?
र नेपालमा मोस्ट अफ the बच्चाले चलाउने मोबाइल नै भनेको
प्यारेन्ट्सको, होइन? त्यहाँ त प्यारेन्ट्सको त एउटा एज फ्याक्टर हुन्छ, त्यो लेभलमा त्यो कन्टेन्ट आउँदा पचाउन सक्ने हुन्छ, होइन?
हो।
अनि फेरि त्यसमा चाहिँ अझ के पनि हुन्छ भने उहाँहरूले जे हेर्दै हुनुहुन्छ त्यसैको के अरे सिमिलर
सिमिलर पोस्ट आउँछ
एकदम फलो गर्ने
हो, होइन? गार्जेनमा जस्तै अहिले हामीले यो एउटा एज फ्याक्टरको कुरा पनि हुन्छ, होइन? जस्तै सानो केसमा मात्र होइन, घरमा जो चाहिँ बुढाबुढी हुनुहुन्छ, होइन, अथवा चाहिँ आमा, होइन, चाहिँ हजुरआमा जसलाई चाहिँ मोबाइल स्क्रिन टाइम दिएको छौँ हामीले, स्क्रिन दिएका छौँ, उहाँलाई पनि लोनले सबै त अब बाहिरै हुनुहुन्छ अधिकांश, होइन? गाउँमा त खाली नै छ, यङ त कोही पनि हुन्न। अब स्क्रिन रुमबाट चाहिँ उहाँले दिनभरि कन्टेन्टमा के के हेर्नुहुन्छ, लोकदोरी हेर्नुभयो, ठिक छ, त्यही आउँछ। उहाँले कहीँ एउटा सानो इभेन्ट भएको अहिले ब्लगिङ वेमा चाहिँ जे जे कन्टेन्टहरू आउँछ नि, जस्तै यो भएछ ल, अघि भर्खर त एउटा एक्सिडेन्ट भएछ, यो भएछ, त्यो भएछ घटना, उहाँले दिनभरि जे जति समय लगाएर त्यो हेर्नुहुन्छ, बेलुकादेखि लिएर अब भोलिदेखि रिपिटेडली त्यस्तै टाइपको कन्टेन्ट चाहिँ आइरहेको हुन्छ क्या। यहाँ त हेल्थ, मेन्टल हेल्थको कुरा त बच्चाको केसमा मात्र होइन, सर्टेन 50 एबभ, होइन, 60 एबभको एज फ्याक्टरमा पनि त्यो कुराको इस्यु देखिएको छ क्या। किनभने उहाँहरूलाई अपरेट गर्न आउँदैन नि त, आफै सेल्फ कन्टेन्ट खोजेर त निकाल्न आउँदैन, होइन? यो चाहिँ फेरि यो डेटको पोस्ट हो है भन्ने कुरा पनि आउँदैन क्या कति कुरा।
त्यो केसले गर्दाखेरि चाहिँ के भइदिरहेको हुन्छ भन्दा उहाँले जुन न्युज हेरिरहनु भएको छ त्यो ऱ्यापिडली अहिले भर्खर भएको हो भन्ने बुझाइमा पनि हेरिरहनु भएको हुन्छ कि। अनि त्यसले पनि एउटा बिग प्रब्लम चाहिँ भएको छ। त्यसो किनभने गाइडेन्स भएन नि त उहाँहरूलाई पनि, जसले चाहिँ अब ठिक छ डेट बुझ्न सक्नुहुन्छ, युट्युबमा हालेको कन्टेन्टलाई बुझ्न सक्नुहुन्छ, त्यो कन्टेन्टमा पनि यो डेटमा पोस्ट गरेको कन्टेन्ट हो या त फेसबुकमा आएको पनि यो डेटमा पोस्ट गरेको कन्टेन्ट हो है भनेर बुझ्न सक्नुहुन्छ। उहाँहरूलाई त्यो कुराले केही पनि इम्प्याक्ट पारेको हुँदैन, असर गरेको हुँदैन। जसले बुझ्नुहुन्न, जस कन्टेन्टमा आएको भोइसलाई र त्यहाँको भिडियोलाई मात्रै हेर्नुहुन्छ, त्यहाँ चाहिँ फेरि पनि अझै पनि इस्यु छ।
यो कुरामा म फेरि पनि तपाईँ सबैजनालाई ब्याक जोड्न चाहन्छु, यो किड्ससँग र स्टुडेन्टसँग रिलेट भएको कारणले कोभिड अगाडि र कोभिड पछाडिको युजेसमा ह्युज डिफ्रेन्स छ।
समस्या।
तपाईँले जस्तै कोभिड अगाडि म आफै पनि स्कुल पढाउँथेँ होइन, त्यतिखेर मैले विद्यार्थीहरूलाई फोन चलाउन, फेसबुक चलाउनको लागि ब्यान गरेको थिएँ कि। मैले जहाँ पढाएको थिएँ त्यो स्कुलमा चाहिँ फोनै चलाउन ब्यान। यदि कुनै स्टुडेन्टले फोन चलाउँदैछ उसको एकाउन्ट देखियो भने, अनि म चाहिँ एक किसिमले राम्रै चिनेको थिएँ कि त्यो कुराले होइन। अब स्टुडेन्टहरूले अब चलाउनु नपाउँदाखेरि त पक्कै पनि त्यो टिचर त प्यारो हुँदैन होला होइन। अनि तर जब कोभिड आयो यो टेक्नोलोजीले चाहिँ होइन घर बसेर पनि गर्नुपर्ने रहेछ पढाइ त, घर बसेर पनि जुमकोदेखि लिएर होइन, फार स्टडी भनेको चाहिँ यस्तो हुँदो रहेछ, बाहिर के अरे स्कुलै जानु पर्दैन रहेछ, बाहिर बसेर पनि सिक्न सकिने रहेछ भन्ने यो चेन्जेस एक किसिमले ल्यायो होइन, आयो। हामी सबैले इम्प्लिमेन्ट पनि त्यही गऱ्यौँ, किनभने त्यो कोभिडभन्दा त पक्कै पनि यो त्यसरी युज भएको थिएन जस्तो लाग्छ होइन। अब अहिले चाहिँ मलाई अर्को एउटा कुरा चाहिँ के पनि लाग्छ भने सर, स्कुलमा जस्तै स्टुडेन्टहरूलाई समयअनुसार चेन्ज त हामीले पक्कै पनि भन्यौँ, अब यो स्क्रिनिङ टाइमको त अलग पार्ट छ, यो सँगै उनीहरूलाई पढाउँदाखेरि चाहिँ कुन चिज राइट हो कुन चिज रङ हो, जस्तै भ्लगिङ गरेर अघि भ्लगिङको पनि कुरा आयो, स्टुडेन्टहरूले त भ्लग बनाएर पनि राम्रो पैसाहरू कमाएको, मैले त अब अझ युट्युबमा हेर्न सकिन्छ कि पैसा बाँडेर पनि पैसा कमाएको भिडियोहरू छ, इनफ छन् होइन। अब स्टुडेन्टहरूलाई यदि त्यतातिर इन्ट्रेस्ट छ भने कसरी राइट कसरी सिकाउने, त्यसको राइट युज कसरी हुन्छ भन्ने कुरा सिकाउने र त्यो कन्टेन्ट क्रिएसनको पार्ट पनि सिकाउने हो कि?
हो।
होइन, यो त यस्तो छ।
डेफिनेटली त्यो चाहिन्छ।
अब कस्तो भन्दाखेरि मान्छेले अब स्किल्स, अघि मैले जुन चाहिँ स्किल्सको कुरा गरेको थिएँ, अहिले नलेज एजुकेसन एकाडेमिकको कुराहरू गर्दै गर्दाखेरि अहिले स्किल्स जस्तै मान्छे पढेको छैन तर उसँग सिप छ भने उसले गरिखायो एउटा है।
हो।
जमाना त्यस्तो आयो। पहिला पहिलाको जमानामा ए कति पढिस्, मास्टर गर्नुपर्छ, कति पढ्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर। तर अहिलेको जमानामा हामी के देख्छौँ भन्दाखेरि कतिपय मान्छे सिम्पल पढाइले पनि उसँग यदि सिप छ भने उसले गरिखाएको छ। त्यसै कारण अब जसरी एजुकेसनमा फोकस गर्दैछ, अबको एजुकेसन चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि who is good at what होइन, कुन विद्यार्थीको केमा चाहना छ त्यतापट्टि पनि उसलाई अलिकति बढी टाइम दिनु पऱ्यो होइन। जस्तै स्टुडेन्टहरूलाई सबैलाई किताब, अब एउटा इक्जामले सबैलाई इभ्यालुएट गर्नु त अलिकति गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि कस्तो छ भन्दाखेरि स्टुडेन्टको आफ्नो केमा क्यापेसिटी अलिकति राम्रो छ त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नलेज र स्किल्स चाहिँ बराबरी नै अहिले चाहिँ नि त्यो अगाडि लिएर जानुपर्छ जस्तो लाग्छ मलाई।
फेरि म ब्याक टु अघि हामी थ्रेड्सको कुरा गर्दै थियौँ, हामीले कुरा गर्दा गर्दै उतापट्टि आयौँ होइन। म थ्रेड्समै जान चाहन्छु किनभने स्पेसल्ली हामी आइसिटी डेको विषयमा हामीले गफ गरिरहेको छौँ। दिव्य सर, यो अलिक बेसी तपाईँ हार्डवेयरसँग रिलेट हुनुहुन्छ होइन, यो हार्डवेयरको विषयमा चाहिँ यसको थ्रेड्सको विषयमा चाहिँ थोरै गफ गरौँ न।
अब हार्डवेयरमा भनेर तपाईँको खास त्यस्तो थ्रेट हुँदैन हार्डवेयरको पार्टमा चाहिँ होइन। सबै कुरा हुने सफ्टवेयरले नै हो, चलाउने ब्रेन भनेको सफ्टवेयरै हो होइन। अब जति पनि थ्रेडहरू छ, जति पनि क्राइम हुन्छ, सबै तपाईँको सफ्टवेयरबाटै हुने हो यिनीहरू होइन। किनकि हार्डवेयर त एउटा पार्ट अपरेट गर्ने न भयो त्यसमा चाहिँ होइन। त्यो भएकोले गर्दाखेरि मेनली तपाईँको अघि पनि मैले जोडिसकेको थिएँ, जस्तो तपाईँको कस्तो छ भने सफ्टवेयरको पार्टमै यसलाई चलाउने भनेको त हामीले हार्डवेयर प्रायःले कसैले पनि फिल गर्दैन क्या। तपाईँको आफ्नो रिक्वायरमेन्ट अनुसारको कति क्यापेसिटीको स्पेक के चाहिने भन्ने मात्रै हो हार्डवेयर भनेको त। त्यसलाई रन गर्ने, ओभरअल रन गर्ने त सबै सफ्टवेयर हो र सफ्टवेयरसँगै रिलेटेड हुन्छ क्या यो सबै थ्रेड भनेको चाहिँ, यही नै हो।
ओके, ल यो थ्रेडको विषयमा हेल्थसँग रिलेट हुन्छ कि हुँदैन?
डेफिनेटली अब हुन्छ नि, तपाईँको डेटा प्रोटेक्सन होइन, डेटा कन्सपिरेसीहरू त छ नि। सो
अदर सेक्टर जस्तै हेल्थमा ठुलो, हेल्थमा झन् यो तपाईँको कन्फिडेन्सियालिटी जुन कुरा हुन्छ होइन, जुन डेटाको प्रोटेक्सनको कुरा हुन्छ, त्यो झन् धेरै ठुलो इस्यु हुन्छ, किनकि यो त इन्डिभिजुअलको डेटा हो नि त पर्टिकुलर। सो यसमा झन् यो साइबर सेक्युरिटी यसमा चाहिन्छ र डेफिनेटली एउटा थ्रेट्स नै हुन्छ। यदि तपाईँको हाम्रो एउटा हस्पिटलको डेटा लिक भयो भने इभन त्यो अलिकति मेडिकल लिगल पनि प्रब्लमेटिक हुन्छ। सो यहाँ पनि हाम्रो अब जस्तै तपाईँको ल्याबको डेटा भयो अथवा तपाईँको मेडिकल रिसर्चको डेटा भयो, डेटासम्ममा त तपाईँ जुन उहाँले प्ल्यागरिजमको कुरा गर्नुभयो, एउटा डेटा अर्कोमा त रिपिट नै हुनु हुँदैन, नभए तपाईँ ब्ल्याक लिस्ट बनाइदिन्छ तपाईँले रिसर्च पब्लिकेसन रिसर्च कमिटीहरूले। सो डेफिनेटली हरेकतिर नै यो डेटा प्रोटेक्सन, डेटा कन्फिडेन्सियालिटीको कुरा छ, त्यो हुनैपर्छ र यो हाम्रो पनि थ्रेट हो। सो हामीले पनि एकदम सोचेर कुन ठाउँमा पब्लिस गर्ने, कुन ठाउँमा आफ्नो डेटा राख्ने, जस्तै अब अहिले हार्डवेयर डेटा राख्ने कि क्लाउडमा राख्ने कि गुगलमा राख्ने, त्यो कुराहरू पनि छ होइन। डेटा यो what if loss भयो भने 4 वर्षको डेटा अब क्र्यास भयो भने के गर्ने? सो यो डिफ्रेन्ट लेभलमा हाम्रो हेल्थ सेक्टरमा झन् बढी इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई।
एजुकेसन सेक्टरमा?
एजुकेसनमा पनि त्यही हो। अब तपाईँको डाटा प्रोटेक्सन भन्ने कुरा जहाँ पनि इम्पोर्टेन्टै हो, किन भन्दाखेरि भोलिको दिनमा स्टुडेन्टले आएर चाहिँ नि ऊ पढेर गइसक्छ, गएर आएर पनि उसले रिपिटेडली चाहिँ आफ्नो के अरे डकुमेन्टहरू खोज्नु सक्ने हुन्छ होइन। त्यसले गर्दाखेरि डाटा प्रोटेक्सन अब उनीहरूले गरेको कुराहरूलाई हामीले सधैँभरि र नराखे पनि अब एउटा सर्टन टाइमसम्म चाहिँ, एउटा सर्टन टाइम फ्रेमसम्म चाहिँ सुरक्षित राखिदिनु पर्छ जस्तो लाग्छ मलाई।
ओके, अब हामी अलिकति यसलाई पोडकास्टको फर्मेटतिर जाउँ। हुन त आज स्पेसल्ली हामी आइसिडिएलाई फोकस गरेर गफ गरिरहेको छौँ, तर पनि मैले पोडकास्टको हाम्रो एउटा फर्मेट छ, त्यो फर्मेटमा म जान चाहेँ। त्यसमा तपाईँहरूलाई अलिकति म सुनाउँछु। यो फर्मेटमा चाहिँ म वान वर्ड तपाईँहरूसँग रिलेट गर्ने वान वर्ड भन्छु, त्यो वर्डलाई चाहिँ तपाईँलाई के लाग्छ? जस्तै मैले तपाईँलाई, जस्तै डक्टर साहबलाई मैले हेल्थ भन्यो भने तपाईँलाई हेल्थ भनेको के लाग्छ, तपाईँले इलाबोरेट गरेर भन्नुपर्ने हुन्छ। ल, म दिपेश सरबाट सुरु गर्छु।
हजुर।
व्यवसाय।
व्यवसाय भनेको यो स्पेसल्ली खरिद, बिक्री, एउटा प्रोडक्सन लाइनअप, यो सबै चिज मिक्स हुन्छ यसमा। स्पेसली ट्रेडिङ गर्नेले खरिद र बिक्री गर्छ भने म्यानुफ्याक्चरिङ गर्नेले प्रोडक्सन गर्छ होइन। आफूले प्रोडक्ट गरेको चिजहरूलाई सर्टन मुनाफा राखेर बेच्ने होइन, र सँगसँगै सेवा पनि दिने। र ट्रेडिङको सेक्टरमा पनि तपाईँको के छ भने आफूले खरिद गरेका चिज सर्टन मुनाफा राखेर होइन त्यसलाई सेवासहित दिने भनेको एउटा एक किसिमको यो पनि व्यवसाय भयो। र अर्को कस्तो छ भने व्यवसाय अब धेरै किसिमका हुन्छन्। अब जस्तो यहीँ डक्टर साहब हुनुहुन्छ, हस्पिटल पनि एउटा प्राइभेट सेक्टर भनेको व्यवसाय नै हो होइन। स्कुल उहाँ हुनुहुन्छ एजुकेसन सेक्टरमा, त्यो पनि व्यवसाय हो। सफ्टवेयर कम्पनी हुन्छ उहाँको, त्यो पनि व्यवसाय नै हो। यो सबैमा के हो भन्दाखेरि जस्तो सेवा उहाँहरूको सेवासँग रिलेटेड भयो होइन, सेवा दिनुहुन्छ र त्यसको चार्जेस लिनुहुन्छ। स्कुलमा पनि एजुकेसन दिनुहुन्छ, त्यो बापत चार्ज गर्नुहुन्छ। यो सबै चिज कस्तो छ भने अब यो सबैलाई नै जोडेर हेर्ने हो भने यो व्यवसाय।
क्वालिटी। मैले अर्को शब्द सोधेँ।
हजुर।
क्वालिटी।
अब क्वालिटी भनेको खासमा क्वालिटी कम्प्युटर पनि आफैमा छ होइन। क्वालिटी भनेको हरेक चिजलाई मैले कसरी हेर्छु भने क्वालिटी चुज गर्नुको कारण पनि के हो भने सबै चिजमा सबैले क्वालिटी मेन्टेन गर्नुपर्छ। किनकि यहाँ कस्तो छ भने वस्तुमा भन्दा पनि सेवामा प्रतिस्पर्धा गर्नु भन्छु क्या म जहिले पनि। जहिले पनि वस्तुमा भन्दा सेवामा प्रतिस्पर्धा गरियो भने कोही पनि ल्याकिङ हुँदैन, काहीँ पनि माथि नै पुग्छ होइन। त्यो चिज पनि एउटा क्वालिटीमा पर्छ।
सङ्घर्ष।
सङ्घर्ष, अब जीवनमा सङ्घर्ष भनेको कुरा कस्तो छ भने हरेक मानिसको जीवनमा सङ्घर्ष गर्नु परेन भने ऊ निखारिन सक्दैन। वनको काँडा भन्छ नि, तिखारिएको हुन्छ अलरेडी, तर हामी अलरेडी तिखारिएर आएको हुँदैनौँ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको लाइफमा सङ्घर्ष चाहिँ गर्नै पर्छ। जति बढी सङ्घर्ष गर्यो हामी त्यति तिखारिएर निक्लिन्छौँ।
राजु सर। हजुर। प्लिज, तपाईँलाई मेरो पहिलो वर्ड छ
प्लिज।
एआई।
एआई मैले अघि पनि जोडिसकेको छु होइन। स्पेसली एआईको इम्प्लिमेन्टेसन चाहिँ अब सबैतिर छ होइन। अहिले हामीले इच एन्ड एभ्री सेक्टरमा चाहिँ हेरि नै रहेछौँ, तर त्यो ग्रेजुअली म्याचुरिटी गेन हुन टाइम लाग्छ।
होइन। त्यो हुन त आजभन्दा 5-10 वर्ष अगाडिदेखि नै एआईको त अब कसैले त योभन्दा अगाडि नै एआईको वर्ल्डलाई त इनोभेट वेमा उहाँले ल्याइसक्नु भएको छ होइन, तर यसलाई ग्रेजुअली इम्प्लिमेन्टेसन जुन भइरहेछ तर यसको चाहिँ फेज वाइज आज हामी लगभग लगभग यो चाहिँ फर्स्ट फेजमा छौँ है भन्ने नै बुझ्नुपर्छ। अझ यसको चाहिँ अपडेटेड भर्जन होइन, जुन अब आफ्टर 5 इयर्स, आफ्टर 10 इयर्स कुन रूपमा अगाडि जाँदैछ भन्ने कुरा त त्यो लगभग लगभग अहिले आइरहेको कुराबाट पनि हामीले धेरै अनुमान त गर्न सक्छौँ। तर यसको चाहिँ अब एउटा मात्र सेक्टर छैन है, एआईको इम्प्लिमेन्टेसन हेड होइन, एजुकेसन सेक्टर भयो, हेल्थ सेक्टर, इभन म्युजिकमा पनि त्यहाँ चाहिँ तपाईँको मात्र मलाई यो गीतको म्युजिक चाहियो है त्यो होइन, जस्तै अब फोटो होइन, मलाई यो लेभलको चाहिँ होइन, उसले जम्मा जम्मा फिट चाहिँ गर्न सक्नु पर्यो, मलाई यस्तो चिज चाहिएको भनेर भनेपछि एआईको इम्प्लिमेन्टेसन ओभरअल सबै सेक्टरमा यसले राम्रै इम्प्याक्ट पार्छ जस्तो लाग्छ मलाई।
सफ्टवेयर
एउटा टुल्स हो होइन, जसले चाहिँ अघि दिपेश सरले पनि जोड्नु भएको छ होइन, एउटा प्रोडक्ट अथवा हामीले सफ्टवेयरलाई चाहिँ दुई तरिकाले बुझ्छौँ, एउटा अपरेटिङ सिस्टम होइन, अर्को चाहिँ एप्लिकेसन सफ्टवेयर होइन। अपरेटिङ सिस्टम जसले चाहिँ एउटा मेसिनलाई अपरेट गर्छ होइन, जति पनि यो हामीसँग एभाइलेबल मोबाइल होइन डिभाइसेसहरू छ त्यसलाई अपरेट गर्ने अपरेटिङ सिस्टम भयो, त्यसलाई पनि हामी सफ्टवेयरको रूपमा होइन। त्यसै गरेर अर्को भने चाहिँ एप्लिकेसन, हामीले त्यो सफ्टवेयर केमा प्रयोग गर्छौँ, हस्पिटलमा, स्कुलमा होइन, जेनरल सफ्टवेयर जुन माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्ट हामी चलाइरहेछौँ। सफ्टवेयर चाहिँ स्पेसली के हो त भन्दाखेरि चाहिँ दुईवटामा अघि डिभाइड गरिरहँदाखेरि एउटा चाहिँ डिभाइसलाई अपरेट गर्ने भने अर्को चाहिँ हाम्रो युज केस अनुसारले युज गर्ने, स्पेसल्ली त्यही नै हो सफ्टवेयर।
टाइम, समय।
टाइम यो त होइन, अब यो टाइम भन्ने चिज भनेको अब कतिका त भनाइ पनि छ नि होइन, मनी इक्वल्स टु टाइम भनेर होइन, हामीले केमा टाइम इन्भेस्ट गर्छौँ एकोर्डिङ that will get होइन, एक त्यही हो नि त हो। जस्तै अब टाइम चाहिँ स्पेसल्ली तपाईँ केमा स्पेन्ड गर्नु भएको छ, कुन ठाउँमा टाइम प्रयोग गरिरहनु भएको छ होइन, त्यसले नै तपाईँलाई कहाँ लाने हो, कहाँ अगाडि बढ्ने हो होइन। समय भन्ने कुरा त अब के हो त भन्दाखेरि समयले नै तपाईँलाई ड्राइभ गर्छ जस्तो लाग्छ कि तपाईँले भोलिको दिनको एचिभमेन्ट के, आज के कुरामा इन्भेस्ट गरिरहनु भएको छ त्यसले तपाईँलाई कहाँ पुऱ्याउँछ होइन। अब कसैले चाहिँ के त भन्दाखेरि जेनरली मैले एक दुईवटा टक सो हुँदै होइन अथवा चाहिँ आफैले पनि महसुस गरिरहँदा बिहान तपाईँ कति बजी उठ्नुहुन्छ त्यसले नै म्याटर गर्छ कि दिनभरि तपाईँको होइन। जस्तै कसैलेको चाहिँ एउटा ढिलो उठ्ने बानी हुन्छ, त्यसले चाहिँ दिनभरि तपाईँलाई ल्यागिङ गरेर हुन्छ, काहीँ केही मिसिङ भए जस्तो लाग्छ। त्यसले गर्दा मेरो चाहिँ स्पेसली अब यो उठ्ने टाइमलाई पनि थोरै जोडेँ, म 4:30मा जेनरली एक्टिभ भएको हुन्छु होइन, अनि बेलुका 6, 6:30सम्म चाहिँ म मेरो एक्टिभ लाइफ चाहिँ विगत 15 वर्षदेखि यसरी नै बिहान कलेज जाने अनि दिउँसो अफिस, त्यसले गर्दा टाइम चाहिँ भ्यालुएबल नै हो जस्तो लाग्छ।
मैले फेरि तपाईँलाई टाइम चाहिँ किन सोधे हो भने टेक गाईहरू चाहिँ अझ बेसी टाइम
हो।
राति पनि बेसी समय बिताउने गर्छन्। यहाँ तपाईँको चाहिँ ठ्याक्कै बेलुका 6 बजे सुतेर चाहिँ बिहान
होइन, यस्तो र मलाई यसलाई चाहिँ फेरि यसरी जोड्छु, जस्तै मेरो आफ्नो ह्याबिट पनि होला, बेलुका 8 बजी 9 बजी मैले सुत्नै पर्छ होइन, बिहान त्यो बानी होइन, तर बिहान 6 बजी अब मेरो 4:30 बजी चाहिँ मेरो उठ्दाखेरि चाहिँ त्यो समयमा चाहिँ मेरो फेरि क्रिएटिभ र इनोभेटिभ कामहरूमा चाहिँ म बढी त्यहाँनिर बिहान फ्रेसमा काम गर्न पाइयो भन्ने हिसाबले हो। तर टेक गाईहरूले त रातभरि पनि गरिराखेकै हुन्छन् उहाँहरूको त्यो।
दुःख।
दुःखलाई चाहिँ अब यस्तो छ, दुःख नगरी फेरि सुख आउँदैन होइन। जस्तै म आफ्नैलाई हेर्दा पनि मैले धेरै टाइम चाहिँ यस्तै यस्तै कुरामा चाहिँ होइन अलिक बढी टाइम हार्डवर्किङ टाइपमा म आफूलाई अगाडि बढ्छु, इनोभेटिभ, क्रिएटिभ र हार्डवर्किङ हुनुपर्छ है, अनि मात्र चाहिँ सम्भव छ। जस्तै अहिले अघि हामीले अलिकति मेन पावरको कुराहरू जोडिरहँदाखेरि आज त्यो मेन पावरमा त्यो दुःख गर्ने नि अलिकति कहीँ मिसिङ भएको छ जस्तो लाग्छ कि। उहाँहरू एउटा एजमा ब्याचलर पुग्नु भएको हुन्छ, तर उहाँले के गरिरहनु भयो हुँदैन त भन्दाखेरि सँगसँगै चाहिने जुन स्किल छ नि त्यो स्किलको लागि मैले एक्स्ट्रा हार्डवर्क गर्नुपर्छ है, दुःख गर्नुपर्छ है भन्ने कुरा मिसिङ भएको कारणले गर्दाखेरि आज एजुकेसन फिल्डमा होस् या चाहिँ मेडिकल फिल्डमा होस् या चाहिँ IT सेक्टरमा होस् होइन या सर्भिस सेक्टरमा जुन लेभलको मेन पावर मार्केटमा रिक्वायर्ड छ, आवश्यकता छ, त्यो परिपूर्ति हुन नसकेको भनेको चाहिँ यो हुन त पर्सनल नेचरको कुरा पनि आउँछ, दुःख नगरेर हो कि जस्तो पनि लाग्छ कि। पढ्नलाई दुःख गरे हुन्छ तर चाहिने स्किलको लागि चाहिँ दुःख गरे हुँदैन जस्तो लाग्छ। त्यसले गर्दा दुःख नगरिकन सुख पाइँदैन त्यस्तो लाग्छ मलाई चाहिँ।
डाक्टर साहब।
हजुर।
टेलिमेडिसिन।
अब टेलिमेडिसिन हेल्थ सेक्टरको एउटा बुन हो भनौँ है, रिभोल्युसन नै भन्दा पनि हुन्छ। यसको फाइदा के हुन्छ भने तपाईँ रिमोट एरियामा जहाँ अब सुविधा छैन गाडीको, जहाँ स्वास्थ्यको सुविधा छैन, त्यो ठाउँमा तपाईँ सिम्पल टेकको माध्यमबाट अब कम्प्युटर सिस्टमबाट तपाईँ त्यहाँ राखेर अनि जस्तै बिर्तामोड जस्तो सुगम ठाउँ छ फर इक्जाम्पल, र कुनै तेह्रथुमको कुनै गाउँ छ अथवा कुनै सानो संस्था छ एउटा, त्यहाँ अब स्पेसलाइज डक्टर अथवा त्यहाँको नर्सिङको पहुँच छैन, अब राम्रो भन्नाले व्यवस्था राम्रो हेल्थ छैन भने त्यो ठाउँमा एउटा कम्प्युटरको हेल्पले गर्दा तपाईँ इन्टरनेटको सहयोगले यहाँबाट हामी डाइरेक्ट पेसेन्टसँग कम्युनिकेसन गरेर हामी उहीँ अब धेरै थरीको हदसम्म उपचार गर्न सक्छौँ। जस्तै इमर्जेन्सी कन्डिसनहरू हुन्छ कहिलेकाहीँ कि तुरुन्त फर्स्ट एड पनि दिन सक्ने मान्छे हुँदैन त्यति बेला पनि, अर्को अथवा क्रोनिक केसेसहरूमा अथवा तपाईँको एकचोटि तेह्रथुमबाट आउन सजिलो छ बिर्तामोड, तर अब जो पेसेन्टलाई एक एक महिनामा फलोअप चाहिन्छ या 15-15 दिनमा फलोअप चाहिन्छ, त्यस्तो फलोअप गर्नको लागि पनि पेसेन्टहरूलाई हामी टेलिमेडिसिनको माध्यमबाट चाहिँ उपचार गर्न सक्छौँ। सो टेलिमेडिसिन एकदमै महत्त्वपूर्ण एउटा तपाईँको प्रोसेस हो, जुन हेल्थ सेक्टरमा हामी जस्तो देशमा जहाँ पहाड, हिमाल, तराई होइन तिनवटाको सम्मिश्रण, जहाँ धेरै बाटाहरू अप्ठ्यारो छ होइन, अब हिँडेर गाडीको सुविधा छैन, पेसेन्टलाई 3-3 दिन 4-4 दिन जान टाइम लाग्छ, इन्टरनेटको सुविधा अथवा अरू अरू सुविधाहरू छैन, त्यो ठाउँमा हामीले यो डेभलप गर्न सक्यो भने एउटा गेम चेन्जर हुनसक्छ।
क्यान्सर।
क्यान्सर अब हेर्नुहोस्, अब क्यान्सरकै विशेषज्ञ भएको हुनाले एकदम यो भनेको एकदम डिफिकल्ट वर्ड हो क्यान्सर है। क्यान्सरमा काम गर्दै गर्दाखेरि क्यान्सर भन्दा एउटा रोग हो है, अब यो रोगले ज्यान पनि लिन्छ, डेफिनेटली घातक रोग नै हो, तर यो रोगबाट बचेपछि नि अर्को स्माइल पनि दिन्छ पेसेन्टलाई होइन। अब त्यो दुईवटा पार्ट हुन्छ। अब जुन पेसेन्टलाई क्यान्सरबाट बचाउन सकिन्छ त्यो बेस्ट डे अफ लाइफ हुन्छ त्यो दिनको लागि, एकदम बेस्ट मोमेन्ट हुन्छ हाम्रो लागि पनि, पेसेन्टको लागि त हुन्छ नै। तर अनफर्चुनेटली अब यसले हाम्रो जस्तो देशमा 60 to 70% patient क्यान्सरको पेसेन्ट जुन लेटेस्ट एजमा आउने गर्छ तिनीहरूले धेरै समय बचाउन सकिँदैन, त्यति बेला चाहिँ फेरि स्याड मोमेन्ट पनि हुन्छ उत्तिकै होइन। सो हाम्रो लागि कस्तो हुन्छ, जस र अबजस दुइटै हुन्छ, अबजस बढी हुन्छ जस्तो लाग्छ मलाई होइन, किनकि क्यान्सरमा कुरै गर्दाखेरि सोसाइटीमा पनि त्यही धारणा छ, क्यान्सर लागेपछि त मृत्यु हुन्छ होइन, क्यान्सर लागेपछि अब पैसा पनि जान्छ ज्यान पनि जान्छ भन्छ, तर त्यो पनि सत्य होइन। क्यान्सर लागेपछि जीवन पनि हुन्छ, तर त्यसमा हामी पनि उत्तिकै चाहिँ उत्तरदायी हुनुपर्छ क्यान्सर बचाउनको लागि। क्यान्सरलाई सुरुमै पत्ता लगाउन सक्यो, हामी अलिकति सचेत चाहिँ हुनुपर्छ क्यान्सरबाट, डेफिनेटली त्यो गर्न सक्यो भने ज्यान बाँचिन्छ। र क्यान्सर अब यसलाई डिफाइनै नगर्न सकिने एउटा वर्ड हो क्या, त्यो सायद अब कहिले जान्छ त टाइम लाग्छ होला त्यसलाई, बिस्तारै बिस्तारै हामी क्यान्सरलाई जित्न सक्ने जुन हुन्छ नि, क्यान्सर हेज नो आन्सर पहिला थियो, तर क्यान्सर हेज now answer अहिले। र सायद यो सम्झाउनको लागि हामी अर्को 10-20 वर्ष लाग्छ, अलिकति टाइम लाग्छ, हामीलाई स्ट्रगल गर्नुपर्छ।
मृत्यु।
मृत्यु सत्य हो, जन्मेपछि मृत्यु हुन्छ नै, र एज अ चिकित्सक होइन डेली हेरिन्छ होइन, सो डराउनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई मृत्युबाट। गरेको काम चाहिँ आफै पुरा गर्न सक्नुपर्छ, त्यति बेला तपाईँले या त काम गर्न सक्नु पर्यो, आफूले दुःख गर्नु पर्यो, अनि दुःख भएर सबै कुरा गरेर मृत्यु मर्नुपर्छ जस्तो लाग्छ मलाई। आफ्नो एउटा लाइफ हुन्छ दिएको होइन, त्यो लाइफलाई चाहिँ वेस्टेज गर्नु हुँदैन, वेस्ट गर्नु हुँदैन। अब 40-50 वर्ष, 60 वर्ष, 70 वर्षको जुन आयु छ त्यसमा चाहिँ 100% मृत्यु त हुन्छ हुन्छ होइन, मृत्यु नहुने कोही पनि मान्छे छैन। त्यो टाइमले युटिलाइज गरेर मृत्युलाई चाहिँ मलाई लाग्छ एउटा के भन्छ विजय बनाउनु पर्छ। आफू लाइफमा यति गरियो ठिक छ, अब मृत्यु हुँदा पनि केही फरक पर्दैन, चाहे त्यो दुःख गरेर होस्, स्ट्रगल गरेर होस्, दुःख र स्ट्रगल नगरिकन त राम्रो दिन पनि आउँदैन। त्यो 100% अब कसै कसैको भाग्यमा हुन्छ, अब जसको फोर फादर फादर राजाको छोरा राजा हुन्छ भने तिनीहरूले समस्या नहोला, तर हामी जस्तो मिडल क्लास मान्छेको लागि मृत्यु चाहिँ सेलिब्रेसन हुनुपर्छ। So we have to work hard to get अब मृत्यु त।
पैसा।
पैसा जीवनको लागि चाहिने चाहिँ आवश्यक चिज हो जस्तो लाग्छ मलाई। कसैले भन्छ पैसा के होइन, त्यो चाहिँ गलत जस्तो लाग्छ मलाई। पैसा चाहिँ हुनुपर्छ आफ्नो लाइफमा। अब पैसाको लागि चाहिँ मरिहत्ते गर्नु हुँदैन, तर आफ्नो एउटा जीवन चलाउनको लागि, आफ्नो एउटा परिवारलाई जति चाहिन्छ त्यति चाहिँ कमाउनुपर्छ जस्तो लाग्छ मलाई है। अब फिलोसफिकल होला, पैसा चाहिँदैन, अब साधु बनेर घुमिन्छ, त्यो चाहिँदैन, त्यो चाहिँ मलाई लाग्छ इलोजिकल लाग्छ होइन। मेरो धारणामा कसैले नराम्रो लाग्न सक्छ यो कुरा, तर एट अ टाइममा पैसा चाहिन्छ। तर पैसाको लागि फेरि नराम्रो चाहिँ काम गर्नु हुँदैन, कसैले हानि पुर्याउनु हुँदैन। आफू मेहनत गर्नुपर्छ, आफू मेहनत गरेर यदि पैसा कमाइन्छ भने कमाउनुपर्छ।
सर,
हजुर,
शिक्षा।
शिक्षा भनेको अब एजुकेसन भनेको कस्तो हो भने मलाई जहाँसम्म लाग्छ किताब पढ्नु मात्रै एजुकेसन होइन। अहिलेको एजुकेसनको डेफिनेसन चाहिँ कस्तो छ भन्दाखेरि मान्छेले किताब पढेर मात्रै एजुकेटेड हुँदैन है। एजुकेटेड शिक्षा भनेको चाहिँ के हो भन्दाखेरि शिक्षा संस्कारसँग जोडिएको कुरा हो। किनभने तिमी पढेर डिग्री लिन्छौ तर तिमीले घरमा बाउआमासँग दुई शब्द राम्रो बात गर्न सक्दैनौ भने त्यो शिक्षाको कुनै काम छैन है। त्यसै कारणले शिक्षा चाहिँ किताब मात्र होइन, शिक्षा संस्कार हो, शिक्षा डिसिप्लिन हो। शिक्षाले हरेक कुरा चाहिँ दैनिक जीवनमा राम्रोसँगले जिउन सिकाउनुपर्छ जस्तो लाग्छ मलाई।
विद्यार्थी।
विद्यार्थी भनेको एउटा सिक्ने उमेर हो है। यो सिक्ने उमेरमा हामीले जे सिक्यो भोलि त्यही हुने हो। त्यसै कारणले गर्दाखेरि विद्यार्थी उमेरमा सिक्दाखेरि भर्सक राम्रो कुरा सिक्नु परोस्, राम्रो कुरा सिकुन् विद्यार्थीले होइन। अब त्यहाँ बिचमा इन्टरप्सनहरू हुन्छ, उमेरअनुसार भड्काउने मान्छे, बाटो गलत दिशातिर डोर्याउने मान्छेहरू पनि हुन्छन्। तर यो कुरा चाहिँ एउटा विद्यार्थीले रेक्टिफाई गरेर के सही हो के गलत हो डिसिजन गर्न सकेर सही बाटोमा हिँड्न सक्नु नै एउटा सही विद्यार्थी हो जस्तो लाग्छ।
सुख।
सुख चाहिँ एउटा अनुभूति हो। किन भन्दाखेरि तपाईँले एउटा माइन्डसेट हो यो चाहिँ। कसरी माइन्डसेट हो भन्दाखेरि तपाईँले आफूलाई सुख छ भन्यो भने त्यसलाई फिल गर्नु सक्नु पऱ्यो कि कोही मान्छे थोरैमा रमाउने पनि हुन्छन्, कोही मान्छे धेरैमा पनि दुःखी भइरहेको देखेको छौँ हामीले। त्यसै कारणले गर्दाखेरि सुख भनेको जम्मा आफ्नो मन सन्तोषम परम सुखम भन्छ। त्यो सन्तोषम परम सुखम भन्ने मान्छेसँग सायद रुपियाँ सम्पत्ति धेरै नहोला, तर उसँग के हुन्छ भन्दाखेरि एउटा सेटिस्फ्याक्सन हुन्छ। त्यस कारणले जो जति कुरामा सेटिस्फाइड हुन्छ त्यही नै सुख हो जस्तो लाग्छ मलाई।
दुःख।
दुःख चाहिँ अब जीवनको सबै मान्छेले यदि दुःख चिनेको छैन भने सक्सेस हासिल गर्न सक्दैन जस्तो लाग्छ मलाई। किनभने जो जसले दुःख चिनेको हुन्छ उसले दुःखसँग सङ्घर्ष गर्न पनि सिकेको हुन्छ र दुःखसँग सङ्घर्ष गर्दै जाँदा नै भोलि सक्सेस हात पर्ने हो। त्यसै कारणले गर्दाखेरि दुःख गरेको मान्छे नै माथि पुगेको देखेको छौँ हामीले धेरै, र दुःखसँग डराउनु र आत्तिनु हुँदैन जस्तो लाग्छ।
पैसा।
पैसा डाक्टर साहबले भने जस्तै पैसा केही न केही हो, तर सबै कुरा होइन। किनभने पैसा चाहिन्छ आफूलाई, पैसाले नै हामीलाई भोलि चाहिँ नि अरूको अगाडि हात फैलाएर हिँड्नु नपरोस्, मागेर हिँड्नु नपरोस्, तर आफूले गरेको मेहनत गरेर कमाउन सकेको पैसाले आफ्नो परिवार र आफूलाई चाहिँ नि पुग्दो छ भने त्यति मात्रै हो। किनभने अहिले कस्तो भने मान्छे धेरै पैसाले तुलना गर्छन्, ए फलानासँग यति पैसा छ, योसँग यति पैसा छ भन्नु। तर मलाई जहाँसम्म लाग्छ पैसाले सुख पनि दिँदैन है। सुखै सुख मात्रै हुँदैन पैसाले, किनभने पैसा सँगसँगै मान्छेलाई पीडा पनि आउँछ होइन। पैसा धेरै भयो भने मान्छेलाई ए के गर्ने कसो गर्ने, 10वटा बिजनेसमा हात हाल्ने, के गर्ने के गर्ने हुन्छ। त्यसले गर्दा लिमिटेड पैसा राम्रो कुरा हो, तर अब धेरै पैसा कमाउने जसको पनि चाहना हुन्छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ सीमित पैसाले जीवन यदि सुखी र खुसी हुन्छ भने त्यति नै पैसा आवश्यक छ जस्तो लाग्छ मान्छेलाई।
धेरै धेरै धन्यवाद यो समयको लागि।
Thank you so much. धन्यवाद तपाईँ।
विशेष यो पोडकास्टको चाहिँ म विशेष धन्यवाद चाहिँ शोभा म्याडमलाई, खगेन्द्र मिश्रा सरलाई पनि दिन चाहन्छु, किनभने आज दिपेश सर त यहीँ हुनु नै हुन्छ। आजको यो विशेष पोडकास्ट हामीले सेटै चेन्ज गरेर गरेका छौँ। यो चाहिँ आइसिटी डेलाई स्पेसल फोकस गरेर हामीले बनाएको हो। त्यही भएर यहाँहरू सबैजनालाई, हेर्ने दर्शकलाई पनि धन्यवाद। सँगसँगै तपाईँहरूले समय दिनुभयो, एकदमै व्यस्त समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you. धन्यवाद। पोडकास्ट विथ अर्जुन यहाँको पनि अब उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ होइन। आउने दिनहरूमा पनि यहाँले चाहिँ यस्तै एक्सपर्टिजहरू सबै ल्याएर आफ्नो आफ्नो क्षेत्रको चाहिँ तपाईँले यो किसिमको पोडकास्ट चाहिँ तपाईँले रिलिज गर्न सक्नुभयो भने सोसाइटीमा चेन्जेस आउँछ। यसको लागि पनि यहाँलाई अग्रिम धेरै शुभकामना दिन चाहन्छु।
Thank you.